हजुर, जय होस्, जय श्री कृष्ण। यहाँहरू सबैलाई स्वागत छ, सम्मान छ। हामी आजबाट 25 डेजको प्रोफेसनल लेभलको न्युमरोलोजी क्लासमा अगाडि बढिरहेका छौँ र सर्वप्रथम म यहाँहरू सबैलाई हार्दिक स्वागत सम्मान गर्न चाहन्छु। र हामी अगाडि बढ्ने क्रममा पहिलो दिन रहेको छ। सुरुमा हामी गुरु वन्दना गरेर आज कक्षा प्रारम्भ गर्छौँ। हरि ओम। गुरुर् ब्रह्मा गुरुर् विष्णु गुरुर्देवो महेश्वर गुरुर् साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। अखण्ड मण्डलाकारं व्याप्तं येन चराचरं तत्पदं दर्शितं येन तस्मै श्री गुरवे नमः। हजुर, हाम्रा सम्पूर्ण गुरुदेवजीहरू लगायत यहाँहरू सबैलाई स्वागत र सम्मान गर्दै हामी आज कक्षा प्रारम्भ गर्न चाहन्छौँ। जय श्री कृष्ण। हजुर, यहाँ सबैलाई स्वागत छ, सम्मान छ। हामी आजबाट 25 डेजको प्रोफेसनल न्युमरोलोजी कोर्समा अगाडि बढिरहेका छौँ र आज हाम्रो पहिलो दिन र धेरैजना साथीहरूले हामी केही छुट्यौँ, केही कुराहरू हाम्रो लागि पनि भइदियो भने हामी पनि बुझ्न चाहन्छौँ भन्ने कुरा गर्नुभयो। त्यही भएर हामीले हाम्रो यो कोर्समा आज र भोलि फ्री वेबिनार राखेका छौँ। आज र भोलि यहाँ आएर बसेर सबैले आनन्दले बसेर पढ्न पाउनुहुन्छ र पर्सिदेखि पनि फेरि हाम्रो पेड क्लास सञ्चालन हुनेछ। यहाँ सबैलाई त्यही अनुरोध भयो। ल, अब आज कक्षा हामी अगाडि बढ्छौँ। हजुरहरू पक्कै पनि आउनुभएको छ। सर्वप्रथम हामी कोर्सको बारेमा केही छलफल गर्छौँ अथवा हामीले पढ्ने बारेमा र हाम्रो धेरैजना साथीहरू या पुरानो साथीहरू हामीले देखिरहेछौँ, जसमा हजुरहरूले अगाडि नै हाम्रो वास्तु पढ्नुभएको छ, ज्योतिष पढ्नुभएको छ र साथै केही साथीहरू नयाँ पनि हुनुहुन्छ, जसमा हामी भाटुम पहिलोचोटि हजुर आउनुभएको छ। त्यस कारणले यहाँहरू जुन हाम्रोमा ज्योतिष, वास्तु, न्युमरोलोजी अगाडि पढेर आउने साथी, साथै पहिलोचोटि हजुर जोडिनु भएको छ, यहाँहरू सबैलाई हामी हार्दिक स्वागत गर्न चाहन्छौँ, सम्मान गर्न चाहन्छौँ। र हाम्रो यो 21 दिनको साथै पहिले पहिले हुन्थ्यो, यहाँ हामी 25 दिन पारेका छौँ, यसलाई अझै बढी यहाँहरूलाई राम्रो होस् भनेर यसैको बारेमा हामी छलफल गर्दै र आज केही अङ्कको बारेमा केही कुरा बुझ्छौँ, प्रयोग पनि गर्छौँ। सर्वप्रथम यहाँहरू सबैलाई स्वागत र सम्मान छ। हाम्रो यो लर्न नेम न्युमरोलोजी, लोसुक्री मोबाइल न्युमरोलोजी भन्छ। यी तिनटै पक्षमा हामीले सैद्धान्तिक र प्रयोगात्मक कुरासहित हामी पढ्ने काम गर्छौँ, जहाँ नेम न्युमरोलोजी, अङ्क कुण्डलीको बारे लोसुक्री भयो, साथै मोबाइल न्युमरोलोजी कि मोबाइल नम्बरको डिजाइन गर्ने कुराहरू पनि हामी छलफल गर्छौँ र यो फ्री वेबिनार रहन्छ र यो 25 डेजको प्रोफेसनल लेभलको न्युमरोलोजी कन्सल्ट्यान्ट कोर्स हो। यो कोर्स पुरा गरेपछि हजुरले अङ्कका विषयमा गहिराइ बुझ्न सक्नुहुन्छ र साथै हजुरले पेसागत रूपमा अनलाइन अफलाइन अफिस खोलेर बसे पनि हजुरले अथवा अनलाइन काम गरे पनि राम्रोसँग व्यक्तिलाई लक्की नम्बरहरू, उसको अङ्कबाट भाग्य भविष्यहरू अथवा शुभ अङ्कहरू चुज गरेर उसको जीवनमा अझ बढी पोजिटिभ चेन्ज ल्याउन हजुर माध्यम बन्न सक्नुहुन्छ। त्यस्ता व्यक्तिका लागि यो महत्त्वपूर्ण कोर्स रहेको छ र मलाई जिम्मेवारी दिएको छ हाम्रो साथीहरूले कि तपाईँले यो कोर्स सञ्चालन गरिदिनु भनेर मलाई जिम्मेवारी दिनुभयो। अन्य गुरुदेव पनि रहेको हुनुहुन्छ, उहाँहरूको पनि भूमिका रहेको छ र विशेष गरी यसमा मलाई भूमिका दिनुभएको छ, उहाँप्रति हामी कृतज्ञ छौँ। र प्राविधिक रूपमा हामीलाई सहयोग गरेको छ नेपाल ज्योतिष परिषद काठमाडौँले हाम्रा हरेक गतिविधिमा, विषयवस्तुमा, साथै आयोजक संस्थाको रूपमा नेपाल ज्योतिष.कम र ज्योतिष फाउन्डेसन नेपाल रहेका छन् र उहाँहरूले नै मलाई तपाईँले कक्षा सञ्चालन गरिदिनु पर्यो भनेर मलाई जिम्मेवारी दिनुभएको छ। त्यही भएर उहाँको जिम्मेवारी अनुसार म यो काम गरिरहेको छु। यहाँ सबैलाई मैले सुरुमा यो जानकारी गराएँ। र यो चाहिँ हाम्रो वैदिक पद्धति, विशेष गरी हामी जुन गुरु शिष्य परम्परा भन्छ त्यसैलाई आधार मान्दै हामी अगाडि बढ्छौँ। र सुरुमा हामी कुरा गर्छौँ अङ्कको बारेमा। ल हेर्नु, होइन यो अङ्क कुरा गर्छन् मान्छेहरू, कतिजना हाँस पनि उठ्छ, मान्छे छक्क पर्नुहुन्छ। अब अङ्क 1 छ, 2 छ, 3 छ, यिनीहरूले अनेक खनन निकाले, के निकाले, यो अङ्कले पनि अङ्क ज्योतिष भन्छन्, के भन्छन्, होइन के गरेको होला यो भनेर मान्छेहरू त्यस्ता कुरा पनि गर्नुहुन्छ। अब यो 1 छ, 0 छ, 2 छ, 3 छ, यसले पनि केही गर्छ। 1 लेखेर केही हुन्छ, 1 थिचेर केही हुन्छ, 1 प्रयोग गरेर केही हुन्छ। हजुर कतिजना यस्तो मनमा आउन सक्छ, क्वेसनको एन्सर चाहिँ वास्तवमा के हो त्यो? यो सब कतिजनालाई के लाग्छ यो भने सबै यो हावा हो, यो गफ हो, अथवा यो केही पनि काम लाग्दैन, यो 1 2 ले के गर्छ रे जस्तो पनि लाग्छ मलाई, त्यो स्वाभाविक कुरा। तर जब व्यक्तिले प्रयोग गर्न थाल्छ, जब उसले यसलाई कन्सियसली हेर्न थाल्छ, बुझ्न थाल्छ, छक्क पर्छ वास्तवमा कि मेरा हरेक कुरामा कसरी अङ्कले प्रभाव पारेको हुन्छ भनेर ऊ छक्क पर्छ। हामीले पनि सुरुमा पढ्दाखेरि पुरानो किताब हामीले पढाइएको थियो, जुन हजुरलाई हामी पठाइन्छ त्यो किताब, हाम्रो पुरानो किताबहरू, अनि हिन्दीमा थियो किताब, हामी सुरुमा पढेको, 1 2 छ के गर्छ यसले, त्यस्तो लाग्थ्यो। तर जब त्यसलाई प्रयोग गर्न थालियो, जब आफ्नो जन्ममिति हेरियो, जब आफ्नो कुनै कर्मको नम्बरहरू हेरियो, त्यहाँ इनर्जीको कुराहरू ख्याल गर्यो, तब वास्तवमा एकदमै यसले हामीलाई प्रभाव पार्दो रहेछ भन्ने कुरा हामीलाई अनुभव भयो र प्र्याक्टिकली काम पनि गऱ्यौँ। र त्यही अनुसार हामीले यसलाई विषयवस्तुमा पनि अब साथीहरूलाई राम्रो हुन्छ भनेर हामीले यसमा छलफल गर्ने गरेका छौँ। र धेरै साथीहरूले राम्रो यसलाई प्रयोग गरेर पढेर अगाडि बढ्नुभएको छ। हजुरहरू पनि यसमा अगाडि बढ्न सक्नुहुन्छ। यसलाई न्युमरोलोजी भनिन्छ। त्यसमा अङ्क ज्योतिष यसले यसरी काम गर्छ, कसरी काम गर्छ हामी छलफल गरेर जान्छौँ। यहाँ सबैलाई स्वागत छ। यो न्युमरोलोजी क्लास लिएको छ हाम्रो। यो 21 डेज, 25 डेज हामी बढाएका छौँ अहिले। 25 डेजको क्लास रहन्छ। यो आज भदौ 3 गतेको क्लास रहन्छ। र यहाँहरूलाई अनुरोध गरौँ कि हामी के के क्लास सञ्चालन गर्छौँ हजुरले हेर्न सक्नुहुन्छ। जो साथीहरू नयाँ हुनुहुन्छ हजुरले हेर्नुहोला कि हाम्रो विशेष गरी बेसिक फलित ज्योतिष कक्षा रहन्छ, अनि डिप्लोमा तहको फलित ज्योतिष कक्षाहरू, एडभान्स फलित कक्षाहरू, प्रोफेसनल वास्तु, बेसिक एडभान्समा प्रोफेसनल वास्तु कोर्सहरू भयो, वैदिक वास्तु कुराहरू भयो, प्रोफेसनल न्युमरोलोजी कुराहरू भयो, बेसिक टु एडभान्स गणित ज्योतिष हुन्छ, अनि सौर विज्ञान, मेडिकल एस्ट्रोलोजी लगायत अन्य कोर्सहरू पनि हामी गर्छौँ, जसले गर्दा व्यक्तिले आफ्नो रुचि अनुसार, आवश्यकता अनुसार यहाँबाट सिकेर यो ज्ञान सिपलाई प्रयोग गरेर आफ्नो जीवनमा साथै अन्य धेरै व्यक्तिको जीवनमा सकारात्मक परिवर्तन ल्याउने काम गर्नुभएको छ। यो महत्त्वपूर्ण कोर्स रहनेछ र हाम्रो के के पढाइ हुन्छ भन्ने कुरा पनि सेयर गरेँ। र अहिले तीनटा क्लास मुख्य गरी लगातार भइरहेका छन्। विशेष गरी हाम्रो बेलुका 7 देखि 8 बजीसम्म फलित ज्योतिष कक्षा रहन्छ हाम्रो, 7 देखि 8सम्म। अङ्क ज्योतिष कक्षा हजुरले बेलुका 8 देखि 9 बजीसम्म पढ्नुहुन्छ भने बिहान हाम्रो सूर्य विज्ञान क्लास बिहान 6 बजीदेखि रहन्छ। यी तीनटा कोर्स तत्काल सञ्चालन छन्। अब साथै हाम्रो वास्तु सम्बन्धी कक्षा र साथै कर्मकाण्ड सम्बन्धी कक्षा साथीहरूले भन्नुभएको छ, उहाँहरू त्यो कक्षा क्लास पनि सञ्चालन हुन्छ। अथवा विषयवस्तु अनुसार, माग अनुसार हजुरले आफ्नो तरिकाले विषयवस्तु कुनै पनि पढ्न सक्नुहुन्छ। र विशेष गरी अहिले यी तीनटा क्लास हाम्रो सञ्चालन भइरहेका छन् कि बिहान 6 बजेदेखि सूर्य विज्ञान, शिव सूर्योदय, अनि 8 देखि 9 अहिले फल यो देखिहाल्नु न्युमरोलोजी रहेको छ र बेलुका 7 देखि 8 बजीसम्म फलित ज्योतिष कक्षा रहन्छ। थोरै हजुरले अब समय 8 बजे भने पनि 8:05 मा हजुरले आउँदा हुन्छ, किनभने अब अगाडि क्लास सक्दा त केही 5 मिनट ढिलो हुन्छ, त्यही भएर हजुर 8:05 मा आउने, हामी 5 मिनटको भित्रमा 10 सम्ममा क्लास सुरु गर्छौँ। अरू बेला पनि मैले अनुरोध गरेको छु यहाँलाई, 8:05 मा हजुरले आउँदा हुन्छ। अब यो भयो सामान्यतया कोर्सको बारेमा जानकारी। अब अङ्क के हो त? 0 पनि छ, 1 पनि छ, 2 पनि छ, 3 पनि छ, यी विभिन्न कुराहरू रहेका छन्। अनि यसले पनि के काम गर्छ त? कतिजना शङ्का पनि लाग्छ यसले पनि काम गर्छ भनेर। तर वास्तवमा हेर्नु कि अङ्कको आफ्नै विशेषता रहेको हुन्छ। यी प्रत्येक अङ्कले ऊर्जा बोकेका हुन्छन् र अङ्क ज्योतिष अनुसार कुनै पनि अङ्कले कुनै पनि एउटा ग्रहको ऊर्जालाई प्रतिनिधित्व गरेको हुन्छ। जसरी हाम्रा 9वटा ग्रह छन् ज्योतिषशास्त्रमा, त्यसै गरी 9वटा अङ्कले तिनै 9वटा ग्रहको ऊर्जालाई प्रतिनिधित्व गर्छन् र त्यसले हाम्रो हरेक विचार, व्यवहार, कर्म हरेक कुरा डोर्याएका हुन्छन्, प्रभाव पारेका हुन्छन्, असर गरेका हुन्छन्। त्यही कुरा हामी पढ्छौँ र इनर्जी अलाइनमेन्ट भन्छ कि अहिले हाम्रो ऋषिमुनिहरू हजारौँ वर्ष अगाडि भन्नुभयो ऊर्जाको कुराहरू, नाडी चक्र कुराहरू आउँछ। र अहिले पनि वैज्ञानिकहरूले पनि कि कि यो संसारमा हरेक कुराहरूमा इनर्जी, फ्रिक्वेन्सी र भाइब्रेसन रहेको हुन्छ, हरेक कुराले हामीलाई असर गर्छ भन्ने कुरा अहिले पनि विज्ञानसम्मत तरिकाले क्वान्टम फिजिक्सले भनिरहेको अवस्थामा कि यो अङ्कको ऊर्जाले पनि हामीलाई असर गर्छ। किन अहिलेको युगलाई डिजिटल युग भनिन्छ, डिजिटल एज भनिन्छ, जहाँ हरेक कुरा कति अङ्क प्रयोग हुन्छ, हजुरको हरेक कारोबार अङ्कमा हुन्छ, हजुरको पिन नम्बर हुन्छ, कोड नम्बर हुन्छ, ठाउँको। अब अहिले हरेक कुरा कति सबैतिर पिनै पिन प्रयोग गर्नुपर्छ, नम्बर प्रयोग गर्नुपर्छ। त्यस कारणले डिजिटमा संसार चलेको छ र यसको इनर्जी, फ्रिक्वेन्सी, भाइब्रेसनले हाम्रो सोचाइ, हाम्रो विचार, हाम्रो व्यवहार, हाम्रो हरेक कर्ममा प्रभाव पार्छ। हो, यही कुरा बुझ्नु नै न्युमरोलोजी बुझ्नु हो। अङ्कका विशेषतालाई बुझेर सही तरिकाले आफ्नो जीवनमा प्रयोग गर्न सक्नु नै अङ्क ज्योतिष बुझ्नु हो। त्यस कारणले हामी जन्मेको साल, हामी जन्मेको महिना, हामी जन्मेको गतेले हामीलाई प्रभाव पारेको हुन्छ। समयको महत्त्व हजुरले हेर्नुहोला। आजभन्दा 100 वर्ष अगाडिको अवस्था के थियो, आज के छ, अब आजभन्दा 100 वर्ष पछाडि के हुन्छ होला, त्यो सबै समयले के प्रभाव पारेको हुन्छ। त्यस कारणले जन्मेको शताब्दी, दशक, समय, महिना, तारिक सबैले प्रभाव पारेको हुन्छ हामीलाई, त्यसको आफ्नै विशेषता रहेको हुन्छ। यसलाई हामीले बुझ्दै अगाडि बढ्दै गर्छौँ। पाउँछ ढुक्क हुने साथीहरू, पाउँछ हाम्रो यो छिटो पाइन्छ साथीहरू, हुन्छ ल। हाम्रो यही 8 बजेदेखि 8:05 देखि सुरु हुन्छ। अब साथी प्रश्न गर्नुपर्छ, 8:05 देखि यो सुरु हुन्छ अनि यसको सर्टिफिकेट प्राप्त हुन्छ हजुरलाई। र अर्को ल हाम्रो साथीहरूले एन्सर पनि विक्रम सर दिनुभएछ। यही अनुरोध गर्दै अब म हजुरलाई केही कुराहरू थप अगाडि बढाउन चाहन्छु। थोरै हामीले कतिजना साथी जो नयाँ हुन्छ हजुरलाई हाम्रो बारेमा केही जानकारी पनि कतिजना साथीहरूलाई भयो जस्तो लाग्छ होला हजुरहरूलाई। म थोरै यसको बारेमा केही कुरा सेयर गर्छु। हजुरमध्ये जो पहिलोचोटि हाम्रो जोडिनु भएको छ, मैले हजुरलाई केही कुरा सेयर गर्नुपर्दा कि हाम्रो हरेक कुराहरू इनर्जी, फ्रिक्वेन्सी, भाइब्रेसन। हेर्नु त, हाम्रो शास्त्रले भनेको थियो नि, यत ब्रह्माण्डे तत् पिण्डे अथवा यत पिण्डे तत् ब्रह्माण्डे, कि ब्रह्माण्डमा जे जे कुराहरू रहेको हुन्छ कि त्यही हाम्रो शरीरमा रहेको हुन्छ र जे जे हाम्रो शरीर त्यो ब्रह्माण्डमा छ। भनेपछि हामी त यो ब्रह्माण्डको एउटा अंश हो नि त। We are the parts of this universe. त्यस कारणले यहाँ हामी ब्रह्माण्डमै छैनौँ, हामी अन्तरिक्षमा छौँ। यो यात्रा पृथ्वी कुदिरहेको छन् अन्तरिक्षमा, हामी पनि अन्तरिक्षमा छौँ। त्यस कारणले यहाँका हरेक ऊर्जा प्रभावहरू हाम्रो शरीरमा रहेको हुन्छ र त्यसले हामीलाई प्रभाव पारेको हुन्छ। त्यही भएर अङ्कको माध्यमबाट आफ्नो ऊर्जाको बारेमा बुझ्ने एउटा महत्त्वपूर्ण आधार हजुरले भेट्नुहुनेछ। हामी त्यसैको बारेमा छलफल गर्नेछौँ। साथै यहाँले देखिहाल्नुभयो विशेष गरी कि हाम्रो शरीरमा ऊर्जाको प्रभाव रहेको हुन्छ, त्यसैले हामी बाँचेका पनि छौँ, त्यो ब्रह्माण्डीय ऊर्जा। साथै हजुरले हेर्नुभएमा यो विशाल ब्रह्माण्ड जुन शून्य छ, हेर्नु, यो ब्रह्माण्डबाट नै सबै कुरा उत्पत्ति भयो। हेर्नु, यही सुरुमा ब्रह्माण्ड उत्पत्ति भयो र ब्रह्माण्डपछि आकाशपछि अरू तत्त्व आउँदै गए र साथै यही ब्रह्माण्डमै सृष्टिक्रम रहने र पछि यसैमा अन्त्य हुने, तर ब्रह्माण्ड चाहिँ उस्तै उस्तै रहन्छ अथवा यो आकाश उस्ता उस्तै रहन्छ, तर अरू कुराहरू आउँछन् जान्छन्। अब नम्बरलाई कसरी हामीले बुझ्ने त भन्दा कि हरेक कुराको ऊर्जा र प्रभाव यही अङ्कबाट हामीले थाहा पाउन सक्छौँ, त्यसलाई बुझ्न सक्छौँ र इनर्जी अलाइन गर्न सक्छौँ। त्यही कुरा यहाँ पढाइ हुन्छ र हामी यो युनिभर्सका पार्ट्स हो भन्ने कुरा हजुरले बुझ्नुभएको छ। हामीभित्रै ब्रह्माण्ड छ। यो कुरा अलिक जटिल छ, बुझ्न गाह्रो हुन्छ, किनभने हेर्नु त पृथ्वी हाम्रो यही ब्रह्माण्ड कुदिरहेका छन्, हामी पृथ्वीमा छौँ, पृथ्वीमाथि हामी छौँ, पृथ्वी कुदिरहेका छन्, यो ब्रह्माण्डमा छन्। अब यो कुराहरू अलिक गहन कुरा पनि छ, सबैजना हतपत बुझ्न पनि गाह्रो हुन्छ, तर हजुरले बिस्तारै यो क्षेत्रमा अगाडि बढ्नु भएमा कि अझ बढी बुझ्दै अगाडि बढ्दै जान सक्नुहुन्छ। कतिजनाले यहाँ राम्रोसँग बुझ्नु पनि भएको छ।
मैले थोरै आफ्नो बारेमा भन्नुपर्दा मैले यहाँ फोटो पनि देखाएँ कि मेरो फलित ज्योतिषमा आचार्यसम्मको अध्ययन हो र साथै अब यहाँ हजुर देख्नुभयो यो सन् 2017मा एउटा कार्यक्रम भएको थियो, आज 9 वर्ष भइसकेछ। यो एउटा भारतको नयाँ दिल्लीमा कार्यक्रम हुँदाखेरि तपाईँले केही राम्रो काम गर्नुभयो भनेर उहाँहरूले सम्मान गर्नुभएको थियो भारतको नयाँ दिल्लीमा। साथै एउटा यो अर्को सम्मान छ, यो चाहिँ उज्बेकिस्तान भन्ने देशमा रहेको थियो, जहाँ चाहिँ एउटा पेपर प्रेजेन्टेसन गर्ने क्रममा ठिक छ राम्रो गर्नुभयो भनेर उहाँले त्यहाँ पनि एउटा 2019को कुरा आयो। त्यसपछि यहाँ हजुरले फोटो यहाँ देखिहाल्नुभयो, यो केही कुराहरू यहाँ रहेका छन्। त्यस्तै गरी हाम्रो यो कार्यक्रमहरूमा विभिन्न यस्तै वास्तु सम्बन्धी कार्यक्रम भएको थियो र वास्तुमा पनि तपाईँ राम्रो केही गर्नुभयो भनेर करारपत्र मलाई प्रदान भएको थियो। यो चाहिँ 2022मा चाहिँ पनि 4 वर्ष भइसकेछ, 2022मा भएको थियो। र हाम्रो त्यतिखेर उपसभामुख हुनुहुन्थ्यो पुष्पा भूषाल गौतम हुनुहुन्थ्यो, उहाँको हातबाट यो सम्मान प्राप्त भएको थियो। हाम्रो साथीहरू यहाँ हुनुहुन्छ, अन्य साथीहरू पदाधिकारीज्यूहरू हुनुहुन्छ। जे होस्, ज्योतिष शास्त्रमा, वास्तुमा, न्युमरोलोजीमा यो क्षेत्रमा काम गरिँदै आइएको छ। अब कस्तो भने मूल्याङ्कन गर्ने काम त तर उहाँहरूले गर्ने, तर हामी निरन्तर काम गर्छौँ भन्ने कुरा चाहिँ हामीले बुझ्नुपर्छ। कि अब कसले कसो ठान्नुहुन्छ, हामी सकेसम्म आफ्नो जानेसम्म हामीले गर्नुपर्ने सेवाहरू गर्छौँ। थोरै यहाँले देखिहाल्नुभयो यो थोरै कुरा। अब मैले थोरै हजुरलाई सङ्केत गरेको थिएँ कि यो न्युमरोलोजीमा के पढाइ हुन्छ त भन्दा यिनै अङ्कको बारेमा छलफल हुन्छ र ती अङ्कले ग्रहको ऊर्जालाई प्रतिनिधित्व गरेका हुन्छन्। त्यो कुरा हामी पढ्छौँ, त्यही कुरा हामी छलफल गर्छौँ। अब एउटा अनुरोध चाहिँ हजुरलाई के छ भने कि हजुरले यो विषयवस्तु अलिक गहन पनि छ, जसले गर्दा टक्क हजुरले सुनेर मात्रै बस्ने होइन, छेउमा नोट कपी राख्ने अनि केही बोलेको ठिक लागेमा टक्क टिप्दा भयो, देखेको केही ठिक लाग्यो त्यो तरिकाले देखेको कुरा पनि हजुरले सेयर भएको कुरा पनि टिप्न सक्नुहुन्छ। यो तरिकाले गर्नुभयो अझ राम्रो हुन्छ। अनि हजुर अहिले व्यस्त हुन्छ, हजुरलाई गाह्रो अप्ठ्यारो छ भने हजुरले फ्री टाइममा रेकर्ड भिडियो पनि हेर्न सक्नुहुन्छ, जुन ग्रुपमा हामी राखिदिन्छौँ। हजुरले आएन भने हामीलाई मेसेज गर्दा पनि हुन्छ, हामी हजुरलाई रेकर्ड भिडियो पठाइन्छौँ। ग्रुपमा सकेसम्म हजुरहरू हुनुहुन्छ। अब मैले हजुरलाई यही कुरा यहाँ भन्न खोज्दै थिएँ। अब अङ्क ज्योतिष भन्ने के हो त? हेर्नु त, सिम्पल भाषामा हामीले सजिलो तरिकाले हेर्नुपर्दा अङ्क ज्योतिष भनेको अङ्कको ऊर्जा र प्रभावको अध्ययन गर्ने शास्त्र हो। के हो न्युमरोलोजी भनेको? अङ्क ज्योतिष भनेको अङ्कको ऊर्जा र प्रभावको अध्ययन गर्ने शास्त्र हो। हेर्नु, अङ्ग्रेजीमा पनि छ, हाम्रो साथीहरू कतिजना अङ्ग्रेजीमा अझ बढी प्रयोग गर्न सक्ने खालको साथीहरू नै हुनुहुन्छ। Numerology is the study of numbers, their energy and vibration and how they affect us. कुनै पनि अङ्कको ऊर्जा, त्यसको प्रभाव र त्यसले हामीलाई कसरी प्रभाव पर्छ भनेर अध्ययन गर्ने काम न्युमरोलोजीमा हुन्छ। त्यसमा यसलाई अङ्क ज्योतिष भनिन्छ, अङ्कशास्त्र अङ्क ज्योतिष भनिन्छ। यसले के गर्छ? अङ्कको ऊर्जा र प्रभावको बारेमा अध्ययन गर्छ र हामीलाई जीवन बुझ्न सपोर्ट गर्छ। अब कसरी हेरिन्छ यसलाई हेर्नु, व्यक्तिको जन्ममिति, उसको नामको अङ्क र उसले प्रयोग गरेका अङ्कको विश्लेषणका आधारमा व्यक्तिको भाग्य र भविष्य अथवा उसका सबल पक्ष के देखिन्छन्, कमजोर पक्ष के देखिन्छन् र उसलाई सफल एवं उद्देश्यपूर्ण जीवनयापनलाई के गर्न सहयोग गर्न सकिन्छ, उसलाई काउन्सिलिङ गर्न सकिन्छ, कोचिङ गर्न सकिन्छ, उसलाई मार्गदर्शन गर्न सकिन्छ। त्यही भएर यसरी अङ्कलाई प्रयोग गरेर हामीले उसको वास्तविक अवस्था बुझ्नलाई सपोर्ट हुन्छ। साथै उसले अझ बढी के गर्दा राम्रो हुन्छ, कमजोर कुरा कहाँ छ त्यसलाई कसरी राम्रो गर्ने, कतिपय कुरालाई स्वीकार गर्नुपर्छ जहाँ केही गर्न नसकिने अवस्था हुन्छ। यसरी आफ्ना कमी कमजोरी स्वीकार गरेर त्यसमा केही राम्रा कामहरू गरेर र आफ्नो इनर्जी, आफ्नो फ्रिक्वेन्सी, आफ्नो भाइब्रेसन कुन क्षेत्रमा राम्रो छ भने त्यसलाई चुज गरेर व्यक्ति अगाडि बढ्ने हो भने व्यक्तिले हरेक कुराहरू उसको जीवनमा प्राप्त गर्न सक्छ। त्यही कुरा न्युमरोलोजीले भन्छ। जस्तै कुनै पनि व्यक्तिको जन्मको महिना, साल, गते सबै कुराले प्रभाव पारेको हुन्छ। यसरी नै हामी छलफल गरेर अगाडि बढ्छौँ।
अब हेर्नुहोला कि यो ब्रह्माण्डमा कति तारा रहेका छन्, हजारौँ, लाखौँ, करोडौँ, अरबौँ कति छन्। अनि हजुर देख्नुभयो यहाँ कि यहाँ सूर्य छन्। अब सूर्यभन्दा हजारौँ गुणा ठुला तारा पनि छन् आकाशमा भन्ने कुरा गरिन्छ। थाहा छैन कति छ भनेर, त्यो अनन्त छ। अब हजुर हेर्नु त ल, हामी आफूलाई ठुलो भन्न ठान्छौँ, कमिला सानो भन्छौँ नि हामी। हेर्नु त, कमिला कति सानो हुन्छ, हामी कति ठुलो। हामीभन्दा ठुलो झन् हात्ती हो भन्छौँ हामी। अब त्योभन्दा माथि हाम्रो गाउँ ठुलो भन्छौँ हामी, सहर ठुलो भन्छौँ, र देशै ठुलो भन्छौँ। अनि नेपालभन्दा इन्डिया ठुलो अरे, चाइना झन्, अमेरिका झन् ठुलो अरे, रसिया झन् ठुलो अरे भनेर हामी भन्छौँ। अनि पृथ्वी झन् ठुलो कति हो। तर त्यही विशाल पृथ्वी हामीले ठुलो हेर्दा पृथ्वी सूर्यको अगाडि कति छन्? सूर्यको अगाडि पृथ्वी हेर्ने अर्थ देख्नु पनि कति सानो टिकामै छन् हेर्नु। भनेपछि कि यो ब्रह्माण्डमा हामी कति साना छौँ, हजुर आफै ख्याल गर्नु होला। यो विशाल ब्रह्माण्डमा सूर्यभन्दा हजारौँ गुणा ठुला तारा पनि छन्। सूर्य पृथ्वीबाट रहेका नजिकका तारा। अब सूर्य अगाडि यी सबै हाम्रो पृथ्वी यति साना छन् भने हामी कति सानो होला ब्रह्माण्डमा, हजुरले ख्याल गर्नुहोला। तर त्यो दिव्यता, त्यो चेतना, त्योलाई बुझ्न सक्ने क्षमता त कति दिएको छ हामीलाई ईश्वरले, प्रकृतिले। ईश्वर मान्ले ईश्वर नै प्रकृतिले हेर्नु त कि कति दिएको छ हामीलाई, कि हामी कति साना छ तर हाम्रो चेतना कहाँ छ, कति विशाल चेतना छ हाम्रो। त्यही चेतना कारणले कति नयाँ कुरा आइरहेछन् अहिले। तर मानौ यदि हाम्रो दिमाग चाहिँ, हाम्रो चेतना, यदि हाम्रो मस्तिष्क जुन हाम्रो संरचना यदि गधाको जस्तो थियो अथवा हाम्रो चेतनाको जुन क्वालिटी हुन्छ कुकुरको जस्तो थियो, अथवा कुनै सामान थियो भने, जनावर थियो भने यति धेरै प्रगति हुन्थ्यो होला। हजुर आफै ख्याल गर्नु त, जति अहिले प्रगति भयो, मान्छे ढुङ्गे युगबाट यहाँसम्म आउनुभयो, कि मान्छेको त्यो चेतनाको स्तर त्यहाँभित्र थिएन भने कुकुरले जति तालिम गरे पनि मान्छे जस्तो सोच्न सक्छ, हुन सक्छ, के जनावर हुन सक्छ? जति नै तालिम दिए पनि मान्छे जस्तो हुन सक्दैन। किन सक्दैन? है, त्यही खालको क्वालिटी उसमा छैन। कि भन्न खोजेको कुरा के हो भने हामी विशिष्ट छौँ। त्यही भएर हामीले आफ्नो जीवन, आफ्नो ऊर्जा बुझ्नुपर्छ, आफ्नो ऊर्जा बुझ्नुपर्छ। र यति विशाल संसारमा हामी साना भए पनि हाम्रो चेतना, हाम्रो सोचाइ, हाम्रो विचार, हाम्रो दिव्यता कति अनुपम छ। र यही भनौँ न संसारको एउटा पार्ट यति सानो हामी, तर त्यो विशाल क्षमता हामीमा छ भन्ने कुरा यसले गर्छ। त्यही भएर हामीले यसरी आफ्नो ऊर्जा बुझेर पक्कै पनि अगाडि बढ्ने हो भने हाम्रो जीवनमा हरेक राम्रा कुराहरू अगाडि आउँछन्। त्यही कुरा न्युमरोलोजीले गर्छ। अथवा आफूलाई बुझ्ने, आफ्नो ऊर्जा बुझ्ने हामीले काम गर्ने हो भने पक्कै पनि हामी सबैको जीवनमा एउटा राम्रो आधार क्रिएट हुन्छ भन्ने कुरा यसले गर्छ। र यो ब्रह्माण्डमा मल्टिभर्स भनिन्छ होइन, मल्टिभर्स कति यस्ता ब्रह्माण्ड कति छन् भन्ने कुरा गरिन्छ, मल्टिभर्स कुरा गरिन्छ। धेरै कुरा जसमा विज्ञानलाई पनि स्टडी गर्न गाह्रो भएको छ। तर अध्यात्मले के भन्छ ल हामी शून्यको कुरा गरौँ। के हो शून्य भन्दा यो शून्य नै सृष्टिक्रमको सुरुवात हो। हेर्नु, सृष्टिक्रमको सुरुवात के हो? शून्य हो। कि यही शून्यबाट यो ब्रह्माण्ड शून्य हो र यही शून्यबाट नै हरेक कुराको उत्पत्ति भएको छ। र पछि यो आकाश शून्य छ नि, उस्ता उस्तै रहन्छ। यहाँ सबै यो पृथ्वीको आयु सकिएला, सूर्यको आयु सकिएला, यी सबै ग्रहहरूको आफ्नो स्थानमा उसको अरबौँ वर्षपछि सकिएला। तर यो संसारको जुन छ यो ब्रह्माण्ड उस्ता उस्तै रहन्छ, आकाश कहिले पनि सकिँदैन, सबै कुरा आकाशमा अठाउँछन्। त्यही भएर यो आकाश, यो ब्रह्माण्डलाई शून्य मानिन्छ र यही शून्यबाट हरेक कुराको उत्पत्ति भएको हुनाले हाम्रा अङ्कहरू पनि यसैबाट उत्पत्ति भएका हुन्। शून्यबाटै अङ्क उत्पत्ति भएका छन्। त्यसकोबाट यसलाई चाहिँ शून्यलाई चाहिँ सृष्टिकर्ताको अङ्क मानिन्छ। शून्य यसले निराकार ब्रह्मलाई प्रतिनिधित्व गर्छ र यसलाई साधु सन्तले त्यो शून्यता फिल गर्न सक्नुहुन्छ। जो ध्यान गर्नु, साधना गर्नुहुन्छ कि उहाँलाई बारम्बार यो शून्यताको फिल हुन्छ, उहाँ ध्यान पनि लाग्छ, राम्रो पनि हुन्छ, त्यो चेतनामा उहाँले त्यो फिल गर्न सक्नुहुन्छ। असामान्य व्यक्तिलाई गाह्रो हुन्छ कि के हो शून्य भने के गर्छ यसले। सबै कुरा शून्य पुगेपछि के हुन्छ, बढी चेतनशील अवस्था बन्न पुग्छ र त्यो फिल आउँछ एउटा मनमा शून्यताको अनुभव भएमा, जुन साधु सन्त महात्मा जो साधना गर्नुहुन्छ उहाँले फिल गर्न सक्नुहुन्छ कि सबैलाई त्यो बसको विषय हुँदैन। कतिलाई आँखा चिम्ल्नै गाह्रो हुन्छ, कतिजना हजुरले ख्याल गर्नु होला, कतिजना साथीहरूलाई मेडिटेसन गर्दाखेरि गाह्रो हुन्छ। मेरो साउन्ड के सानो भयो, सबैलाई साउन्ड कमजोर भएको हो त? मेरो साउन्ड ठिक्क हुनुपर्ने, हजुरको पनि केही भएको कि साउन्ड ठिक्क हुनुपर्ने? मेरो कमजोर सबैलाई कमजोर हुन्छ है। आइरहेछ, ठिक छ, ल धन्यवाद छ, भइहाल्यो। यसरी हजुरले कुराहरू बुझ्नु भएको छ, ल धन्यवाद छ, हजुरको रेस्पोन्स मैले पाएँ, धन्यवाद छ। ठिक छ, अब मेरो बिग्रियो भने सबैलाई बिग्रिन्छ, केही साथीले सानो भन्नुभएको छ, अब हजुरलाई सानो लाग्यो भने आफ्नो पनि यो कारण हो कि भन्ने कुरा पनि हामीले बुझ्नुपर्छ। अब हजुरलाई म अब धेरै कुरा छन् बुझ्नुपर्ने, जसमा चाहिँ कतिजना साथी सुरु सुरुमा सबै कुरा मैले गरेर बुझ्नै गाह्रो हुन्छ। हेर्नु यो कति कुराहरू अलिकति बुझ्न समय पनि लाग्छ। अब हजुरलाई म हाम्रो जन्ममिति, हाम्रा अङ्कले कसरी हामीलाई प्रभाव पार्छ भन्ने कुरा म केही कुरा सेयर गर्छु, हजुरले हेर्नुहोला। विशेष गरी प्रत्येक अङ्कको प्रत्येक ग्रहको ऊर्जासँग सम्बन्ध, मैले हजुरलाई यो कुरा गरेको थिएँ नि अघि। अब यसलाई कहाँ कहाँ प्रयोग, थोरै म त्यसपछि हजुरलाई म त्यहाँ जान्छु। यसलाई कहाँ कहाँ प्रयोग गर्न सकिन्छ भन्ने कुराहरू न्युमरोलोजीलाई हेर्दाखेरि आत्मबोध भन्छ। हेर्नु, अङ्क ज्योतिषले व्यक्तिको जन्ममिति, नामको आधारमा उसको स्वभावहरू, उसको शक्ति, कमजोर पक्ष पत्ता लगाउन मद्दत गर्छ। म को हुँ, मेरो जीवनको उद्देश्य के हो भन्ने प्रश्नको उत्तर खोज्न पनि यसले सहयोग गर्छ। र व्यक्ति कन्सियसनेस लेभल भन्छ, व्यक्तिको चेतनाको स्तर बढाउन यसले सहयोग गर्छ हामीलाई यो अध्ययनले। अनि भविष्यको योजना, जीवनमा आउन सक्ने उतार चढावहरू सबैलाई आउँछ जीवनमा, त्यसको पूर्वानुमान प्राप्त हुन्छ हैन, कुन वर्ष कस्तो हुन्छ, कहिले राम्रो कहिले नराम्रो के हुन्छ, यी सबै कुरा थाहा पाउन सकिन्छ भने कुनै पनि व्यक्तिले आफ्नो पेसा, व्यवसाय महत्त्वपूर्ण निर्णय लिनु अगाडि अङ्कलाई विचार गर्ने भने धेरै सजिलो हुन्छ। त्यस कारणले कुन अङ्कले के व्यवसाय गर्ने, के पेसा गर्ने, कुन काम गर्ने, उसको स्वभाव कस्तो हुन्छ, यी सम्पूर्ण कुराहरूको बारेमा अङ्कले हामीलाई मार्गनिर्देश गर्छ। अनि सम्बन्ध सुधार्न पनि प्रयोग गर्न सकिन्छ यसलाई। किन अध्ययन गर्ने हामीले भन्दा अब पति पत्नीको सम्बन्ध जुन तरिकाले बिग्रिरहेको छ अहिले, बालबच्चाको बुवा आमाको सम्बन्ध बिग्रिरहेछ, हरेक कुरा अप्ठ्यारो भइरहेछ, यस्तो अवस्थामा मान्छेको दुई व्यक्तिको कम्प्याटिबिलिटी भन्छ, तालमेल भन्छ नि, सम्बन्ध राम्रो बनाउन पनि यसलाई प्रयोग गर्न सकिन्छ। त्यस कारणले वैवाहिक सम्बन्ध, व्यावसायिक साझेदारीमा अथवा आफ्नो बुवा आमासँगको सम्बन्ध, छोराछोरीसँगको सम्बन्ध कुराहरूमा यसले सपोर्ट गर्छ, त्यहाँ प्रयोग गर्न सकिन्छ। साथै सकारात्मक ऊर्जा छनौट भन्छ, आफ्नो लागि लक्की नम्बर अथवा मान्छे चाहिँ गाडी किन्नुहुन्छ, मोबाइल नम्बर सिम लिनुहुन्छ, उहाँले घर बनाउनुहुन्छ, घर नम्बर किन्नुहुन्छ, घर किन्नुहुन्छ। विदेशबाट पनि धेरै घर नम्बरको बारे हामीलाई परामर्श आउँछ। अनि लक्की नम्बरलाई कलर कसरी चुज गर्ने, अब त्यसले के गर्छ, हामीलाई सपोर्ट गर्छ। हजुरले ख्याल गर्नुहोला, कुनै पनि अङ्कले, अङ्कको प्रकृतिले हामीलाई सपोर्ट गर्यो भने हाम्रो भाइब्रेसन राम्रो हुन्छ अथवा अझ बढी त्यसमा सफलता प्राप्त हुन्छ। त्यही भएर मान्छेहरू आफ्नो गाडी नम्बर, घर नम्बर, मोबाइल नम्बर चाहिँ लक्की नम्बरबाट लिनुहुन्छ, जहाँ कलरले पनि सपोर्ट गरेको हुन्छ। त्यही भएर यो पोजिटिभ कुरालाई एट्र्याक्ट गर्ने भन्छ क्या हाम्रो जीवनमा, त्यो कुराहरू हामीले बुझ्नुपर्छ। अनि यो कुरा पढाइले हामीलाई के गर्छ हजुरलाई म थोरै भन्छु, हेर्नु त। हाम्रो जीवन भनेको एउटा द्वन्द्वमा चलिरहेको हुन्छ, द्वन्द्वमा। त्यो द्वन्द्व के हो भन्दा सकारात्मक र नकारात्मक कुराको। अब हाम्रा ऋषिमुनिहरूले हाम्रा कथा प्रसङ्गमा जहिले पनि देवताहरूको र राक्षसको लडाइँ हजुर कथा पढ्नुहुन्छ हेर्नु, महिषासुर, कुम्भ, यतापट्टि धेरै ठुल्ठुलो राक्षसहरू जस्तै रावण भयो हैन, यी ठुल्ठुलो राक्षसहरूको बारेमा अनि देवतालाई पनि हम्मे हम्मे परेको, भगवान महादेवको पसिना छुटेको भन्ने कुरा पनि छ। यो सबै के हो त भने हेर्नु, यो सबै नकारात्मक र सकारात्मक ऊर्जाको द्वन्द्व हो, यो दुईटा बिचको द्वन्द्व हो। अब त्यो कहाँ छ त भन्दा हाम्रै शरीरमा, हाम्रै मनमा छ। एउटा प्रसङ्ग हजुरलाई म सोध्छु अब, ल हजुर 24 घन्टामा एकचोटि आफ्नो सोचाइलाई निहाल्नु त, के तपाईँको विचारमा, तपाईँको मनमा 24 घन्टा राम्रो विचार मात्रै आउँछ तपाईँलाई, राम्रो कुरामै मनमा खेल्छ त? ल भन्नु, मलाई अभाव छ, मलाई दुखेको छ, मलाई गाह्रो छ, त्यो मनमा आउँछ कि आउँदैन? त आउँछ। ल हेर्नु, त्यो भन्नु खोजेको कुरा के हो भने हाम्रो जीवन पनि यसरी नै दुईटा द्वन्द्वमा चलेको हुन्छ, जहाँ जहिले पनि सकारात्मक नकारात्मक ऊर्जा द्वन्द्व चलिरहेको हुन्छ। अनि ती राक्षस को हुन् त? कथामा ती चाहिँ रावण होला नि, त्यो रावण, त्यो कंस, त्यो प्रवृत्ति हामीभित्रै छ, त्यो हामीभित्रकै प्रवृत्ति हो। त्यो कंस प्रवृत्ति हामीभित्रै छ, त्यो रावणको जस्तो भेष त हामीभित्रै छ हेर्नु। अब शरीरमा हजुर ख्याल गर्नु, डाक्टरले के भन्नुहुन्छ कि हाम्रो शरीरमा गुड ब्याक्टेरिया र ब्याड ब्याक्टेरिया बिच लगातार दिनदिनै घमासान हुन्छ र लगातार हाम्रो शरीरले गुड ब्याक्टेरियाले ब्याड ब्याक्टेरिया मार्न सकेन भने हामी रोगी हुन्छ भन्छ। अब हामीलाई कथा लाग्यो, हामीले रावण हो कि छ कि थिएन के थाहा, रावण के थियो, ती राक्षस के थियो, हामीले लाग्ला कथा। तर कि हाम्रो दैनिक जीवनमा शरीरमा कि ती राक्षसहरूलाई वध गर्न सकेन यी देवताहरूले भने, देवता रूपी ब्याक्टेरियाले, गुड ब्याक्टेरियाले हाम्रो ब्याड ब्याक्टेरियालाई किल गर्न सकेन भने हाम्रो शरीर बिरामी हुन्छ, हामीलाई क्यान्सर हुन्छ, हामी थला पर्छौँ। त्यस कारण दैनिक रूपमा प्रत्येक पल पलले के शरीरले फाइट गरिरहेछ। ल अब हेर्नु कि हाम्रो सोचाइ र विचार व्यवहार पनि यसै द्वन्द्वमा फसेको छ कि गुड र निरन्तर द्वन्द्व हुन्छ, चल्छ हेर्नु। अब यदि कोही व्यक्तिको निरन्तर नेगेटिभ थिङ्किङमा नेगेटिभ विचार चल्यो भने ऊ डिप्रेसनमा गयो, ऊ पीडित भयो, सुसाइड गर्न सक्छ उसले, त नर्क त्यहीँ सुरु भइहाल्यो। अनि राम्रो कुरा जित्छ, पोजिटिभ फिल्म जित्छ, अप्ठ्यारो आए पनि उसले त्यहाँ जित्छ भने फेरि त्यहीँ राम्रो कुरा आइहाल्यो। के भन्न खोजेको कुरा के हो भने जसरी हाम्रो शरीरमा नेगेटिभ थिङ्किङ र पोजिटिभ थिङ्किङको जुन द्वन्द्व चलेको हुन्छ साइकोलोजी अनुसार, डक्टरका अनुसार, साइन्टिस्टका अनुसार हाम्रो शरीरमा दैनिक रूपमा गुड र ब्याड ब्याक्टेरिया बिच द्वन्द्व चलेको हुन्छ। यदि गुड ब्याक्टेरिया अगाडि बढ्न सकेन भने ब्याड ब्याक्टेरियाले त हाबी भयो भने हामी बिरामीमा थला पर्छौँ। त्यही भएर हामीले हरेक कुराहरूलाई आफ्नो इनर्जी, फ्रिक्वेन्सी र भाइब्रेसन अनुसार सही कुरा चुज गर्ने, इनर्जी अलाइनमेन्ट भन्छ यसलाई। हेर्नु, हजुरले आफ्नो जन्ममिति अनुसार लक्की नम्बर चुज गर्नुभयो, के भयो त? के इनर्जी म्याचिङ भयो, त्यहाँ चाहिँ पोजिटिभ भाइब्रेसन बढ्यो हजुरको। हजुरको मूल अङ्क अनुसार र भाग्य अङ्क अनुसार हजुरले लक्की नम्बर प्रयोग गरिदिनु, के हो त? कर्म तपाईँले नम्बर त हामीलाई खान दिने अथवा नम्बर काम सबै काम गरिदिने त होइन, उसले कर्म त आफूले गर्नै पर्छ। तर आफूले गरेको कर्ममा इनर्जी अलाइनमेन्ट होस्टेमा हैँसे गर्ने काम कसले गर्छ भन्दा त्यही अङ्कले गर्छ, त्यही अङ्क प्रयोगले हामीलाई गर्छ। अब हजुरले यसलाई आफ्नो जीवनमा प्रयोग गरेर हेर्ने, किनभने कतिजना सैद्धान्तिक पनि लाग्न सक्छ यो कुराहरू, तर जब व्यक्तिले प्रयोग गर्न थाल्छ, आफ्नो लक्की नम्बर चुज गर्न थाल्छ, आफ्नो शुभ अशुभ नम्बरलाई ख्याल गर्न थाल्छ, सोही प्रकृतिको आफ्नो हरेक कुरा ख्याल गर्न थाल्छ भने उसको जीवनको उसको कन्सियस लिभिङ पनि सुरु हुन्छ। हेर्नु, जीवन बाँच्ने काम गर्छ, जीवनमा धेरै बिताइरहेका छन्, त्यसै जीवन पास भइरहेछ। कन्सियस लिभिङ गरेर आफ्ना हरेक कुराहरूलाई ख्याल गर्ने, नम्बर, कलरहरू, हरेक कुराहरूलाई इनर्जी अलाइनमेन्ट गरेर हामीले काम गर्ने हो भने त्यो जीवन बाँच्दाको भिन्नै आनन्द उसले प्राप्त गर्न सक्छ। त्यस कारणले त्यही कारणले हामीले पढ्ने कि कर्म त हामी निरन्तर गर्नै पर्छ। नम्बरले, ग्रहले केही आकाशमा ग्रह हुन्छन्, त्यसको ऊर्जाले हाम्रो प्रभाव पारेको हुन्छ। अब ग्रहले आफै गरिदिने त होइन, त्यो वातावरण क्रिएट गर्ने काम, त्यो अप्ठ्यारो क्रिएट गर्ने काम अङ्कको ग्रहको ऊर्जाले हामीलाई गर्छ। कर्म हामीले निरन्तर गर्नुपर्छ, तर त्यो कर्म गर्दा पनि कहाँ बाधा कहाँ अप्ठ्यारो आउँछ भन्ने कुराहरू त्यो देख्ने काम कसले गर्छन्? ग्रहले गर्छन्, त्यो अङ्कले गर्छन्। त्यसैले हामीले बुझेर अगाडि बढ्नुपर्ने। त्यही भएर शुभ अङ्क चुज गर्ने, आफ्नो मूल अङ्क खोज्ने, आफ्नो ऊर्जा चिन्ने, आफ्नो विशेषता चिन्ने, आफ्ना कमजोर पक्षहरू चिन्ने काम गर्ने हो भने व्यक्तिको जीवनमा गुनासो र दुःख शून्यमा झरिहाल्छ। जीवनमा न्युमरोलोजी वा शास्त्रको अध्ययन अध्यात्ममा किन अगाडि बढ्ने भन्दा जीवनलाई शून्य गुनासो रहित जे छ त्यसमा स्वीकार गरेर अझ बढी पावरफुल तरिकाले जीवन बिताउन यो शास्त्रको अध्ययन गर्ने। त्यसले गर्दा अहिले जुन तरिकाले मान्छे कोही शारीरिक रूपमा नर्कमा हुन्छ, कोही मानसिक रूपमा नर्कमा हुनुहुन्छ, कोही त कर्ममा उहाँको नर्क चलिरहेको हुन्छ, आफ्नो अफिस नै नर्क लाग्छ, कतिखेर चाहिँ टाप ठोको यहाँ त्यो जेल जस्तो लाग्छ, आफ्नै कर्म अफिस नर्कमा डुब्नुभएको हुन्छ मान्छे। दिनभरि नेगेटिभ थिङ्किङ, तपाईँको चाहिँ ईर्ष्या डाहाले भतभतभित्र पोलेको हुन्छ, झैँ गरेर तपाईँको चाहिँ त्यो हामीलाई हजुरलाई भने तातो कराईमा हाल्छन् पाप भने त्यो मान्छेको त्यहाँ पछि मरेपछि नर्कमा तेलमा झ्याइँ हुने भएर अहिले मनमा झ्याइँ भइरहेको हुन्छ, भतभत पोले औडा भइरहेको हुन्छ मान्छेले। त्यो किन भने त्यो सबै आफ्नो ऊर्जा नबुझेर, आफ्नो प्रकृति नचिनेर, आफ्नो जसले ऊर्जा चिन्छ, आफ्नो प्रकृति चिन्छ, आफ्ना कमजोर पक्ष चिन्छ, आफ्ना राम्रा कुरा चिन्छ, तब उसको जीवनमा गुनासो शून्य हुन्छ। उसले हरेक कुरालाई स्वीकार गर्छ, त्यहाँ राम्रो के गर्न सकिन्छ खोज्छ। त्यही भएर हजुर यो विषयवस्तु पढ्नुपर्छ। यो महत्त्वपूर्ण कुरा हामी छलफल गर्छौँ। अब यो सैद्धान्तिक कुरा त मैले जग बसाउन हजुरलाई पढाउनै पर्छ हेर्नु, किनभने यो विषयवस्तु एडभान्स क्लास पढेर हजुरले आफूले जीवन बुझेर आफ्नो ऊर्जा बुझेर अरूलाई काउन्सिलिङ गर्ने हो। अब हजुरले आफै जीवन बुझ्नु भएन, आफै ऊर्जा बुझ्नु हजुरले अरूलाई के काउन्सिलिङ गर्न सक्नुहुन्छ? त्यस कारणले हजुरमध्ये कतिले यो सैद्धान्तिक पनि लाग्ला, यो गुरुले चाहिँ गफ गर्नुभयो, यो सैद्धान्तिक कुरा जस्तो पनि लाग्ला हजुरलाई, तर यो ज्ञान हजुरले जग बसाउन बुझ्नै पर्ने हो। अब लाग्ला हजुरलाई समय लाग्ला, कतिजना विद्वान व्यक्ति हुन्छ अहिलेको अहिले कतिजनाले बुझ्नु होला, कतिजनाले यो मभन्दा पनि राम्रो बुझ्ने साथीहरू पनि यहाँ हुनुहुन्छ होला। अब कतिलाई लाग्ला 2 वर्ष लाग्ला, 10 वर्ष लाग्ला, 20 वर्ष लाग्ला, तर 20 वर्षपछि भए पनि मान्छेको अन्तिम सबैले त्यो फिल चाहिँ गर्छ कि वास्तवमा मैले किन बुझिनँ। हाम्रा पूर्व सचिवहरू, विशिष्ट व्यक्तिहरू, विद्वान व्यक्तिहरू आउनुहुन्छ र भन्नुहुन्छ कि यो ज्योतिष पढ्ने कुरा, वास्तु न्युमरोलोजी पढ्ने सुरुमा सबैले जान्ने बुझ्दै थिए, अब हामी आधुनिक भन्न गर्न खोज्यो, यस्ता कुरा मतलब भएन, तर सुरुमै हामीले पढ्ने बुझ्ने काम चाहिँ यो गर्नुपर्छ भन्नुहुन्छ। ढिलो पढिएछ भन्ने कुरा गर्नुहोस् कि अङ्क ज्योतिषको किन सुरुमै लकी नम्बर हामीले थाहा नपाएको, कति सजिलो हुन्थ्यो होला जीवनयापन गर्न, कति अप्ठ्यारो परियो। त्यस कारणले यो महत्त्वपूर्ण अवसर हजुरलाई रहेको छ। अब म अगाडि थप बढ्छु। मैले हजुरलाई केही सैद्धान्तिक कुरा किन गरेँ भने केही व्यवहारिक कुरा हजुरले बुझ्नै पर्छ भनेर मैले यो कुरा सेयर गर्न बाध्य भएँ। यो एडभान्स क्लास हो हेर्नु, हरेक कुरालाई गहिराइमा जान सकिन भने त्यो फेरि माथि माथि मात्रै हुन्छ र हाम्रो उद्देश्य हजुरले यसलाई गहिराइमा बुझेर प्रयोग गर्नुपर्छ र अगाडि बढ्नुपर्छ भन्ने हो। अब हजुरलाई म थोरै, अब जो साथी नयाँ हुन्छ हजुरलाई मैले कसरी प्रयोग गर्ने कुरा के सेयर गरिहालेँ। अब के थप कुराहरूमा कि universe always try to communicate with you through numbers भन्छ कि यो युनिभर्सले हामीलाई अङ्कको माध्यमबाट कनेक्सन गर्न चाहेको हुन्छ, हाम्रो बारेमा बताउन चाहेको हुन्छ। अब त्यसलाई बुझ्ने कि नबुझ्ने त हाम्रो कुरा हो, त्यसलाई व्यवस्था गरेर हिँड्ने कि युनिभर्ससँग कनेक्सन स्थापित गर्ने त्यो हाम्रै हातमा छ। र न्युमरोलोजी के गर्छ, यो ब्रह्माण्डीय ऊर्जालाई बुझ्नलाई र आफ्नो इनर्जी फ्रिक्वेन्सी भाइब्रेसन बुझेर इनर्जी अलाइनमेन्ट भएर अझ बढी आफ्ना विभिन्न पक्षलाई बुझ्ने र अझ बढी प्रगति गर्ने अवसर हामीलाई यसले प्राप्त गराउँछ। त्यस कारणले हामी ऊर्जा हो, यो ब्रह्माण्ड पनि ऊर्जाबाट बनेको छ र यही ब्रह्माण्डको एउटा ऊर्जा हो, हामी एउटा अंश हो भन्ने कुरा बुझ्नुपर्छ। र जसले आफ्नो शरीरलाई यो हाड छाला मासुबाट बनेको मात्रै भन्न ठान्छ त्यसले जीवन कम बुझेको हुन्छ। तर जसले आफ्नो शरीरमा वास्तवमा सूक्ष्म ऊर्जा, हाम्रो सूक्ष्म शरीर हुन्छ, पञ्चकोश हुन्छ, पञ्चप्राण रहेको हुन्छ र हामीभित्र ऊर्जा छ, प्राण शक्ति छ, त्यसले हाम्रो सञ्चालन गर्ने काम गर्छ। यो हाड छाला मासु त एउटा यो आधार हो यो शरीर, तर मुख्य हामीलाई प्राण शक्तिभित्र रहेको हुन्छ भन्ने कुरा जसले फिल गर्छ त्यसले पनि जीवन बुझ्छ। नभए जसले आफ्नो शरीरको बारेमा, आफ्नो अङ्गको बारेमा मात्रै बाहिरी बुझ्छ भने त्यसले जीवन कम बुझेको हुन्छ, धेरै कुरा बुझ्न बाँकी रहन्छ। त्यस कारणले हामीले आफ्नो ऊर्जालाई बुझ्नुपर्छ। हजुरहरूले साधना गर्ने कतिजना व्यक्ति हुनुहुन्छ, बुझ्नुहुन्छ यसलाई कि वास्तवमा हाम्रो शरीर ऊर्जामय रहेको छ, हाम्रा नाडीहरू रहेका हुन्छन्, शरीरमा 72 नाडी छन्, चक्र छन्, हाम्रो शरीर पुरा ऊर्जामय छ र किर्लिङ फोटोग्राफी लगायतका कुराले यसको ऊर्जा हेर्न पनि सकिन्छ, बुझ्न पनि सकिन्छ भन्ने कुरा रहेको छ। यसैको बारेमा मैले हजुरलाई सेयर गरेँ। अब थप कुराहरू गर्ने क्रममा हेर्नु, जस्तै अङ्क हाम्रो 1 रहेको हुन्छ हेर्नु, जस्तै अङ्क 1ले कसलाई प्रतिनिधित्व गर्छ कि सूर्य ग्रहको ऊर्जालाई प्रतिनिधित्व गर्छ। हेर्नु, अङ्क 1ले सूर्य ग्रहको ऊर्जालाई प्रतिनिधित्व गर्छ। कुनै पनि जातकको जन्ममितिमा 1 छ भने, उसको मूल अङ्क 1 छ वा अङ्क 1 छ भने सूर्य ग्रह, सूर्य ग्रहको उसको विशेषता छ भने कस्तो फिल हुन्छ उसलाई, उसको विशेषता कस्तो हुन्छ भन्ने कुराहरू अब हामीले यहाँ हेर्छौँ। हेर्नु, यदि कसैको अङ्क 1 को विशेषता छ भने हेर्नु त, अङ्क 1 का विशेषताहरूमा अङ्क 1 सूर्य ग्रहको ऊर्जालाई प्रतिनिधित्व गर्छ। अब कस्तो हुन्छ विशेषता अङ्क 1 हुनेको हामी सर हेर्छौँ र कुरा बुझ्छौँ। मैले थोरै हजुरलाई यहाँ अब केही अब भोलि पनि रहेको छ, केही थप कुराहरूलाई म सेयर गर्छु, अलिक बुझ्न सजिलो होस् भनेर यो धेरै प्रयोग गर्न सकिन्छ। ल हेर्नु, जस्तै अङ्क 1ले सूर्य ग्रहको ऊर्जालाई प्रतिनिधित्व गर्छ, यो कुरा हामीले बुझ्नुपर्छ। अब अङ्क 1 का विशेषता कस्तो हो भने हेर्नु, अङ्क 1ले आत्माको ऊर्जालाई प्रतिनिधित्व गर्छ र शास्त्रमा पनि भनेको छ कि सूर्य जगतको आत्मा हो, कि सूर्य भएन भने यो संसार केही पनि रहँदैन। हेर्नु त, सूर्य यो ब्रह्माण्डबाट हराउनु भनेको चाहिँ हामी सबै सकिनु हो। हजुर आफै ख्याल गर्नु, सूर्य हुँदा हुँदै पनि हाम्रो पृथ्वीको उत्तरी गोलार्धमा दक्षिणी गोलार्धमा कति चिसो रहेको छ, घाम दुई चार लागेको कति चिसो हुन्छ हामीलाई। तर यदि सूर्य नहुने हो भने यो संसार बर्फको डल्लो मात्रै रहन्थ्यो होला, हामी के रहन्थ्यौँ ल भन्नु त। त्यस कारणले हाम्रो आत्मा को जगतको सूर्य हो, त्यही भएर हाम्रो आत्माको ऊर्जालाई सूर्य अङ्क 1ले प्रतिनिधित्व गर्छ, किनभने अङ्क 1मा सूर्य ग्रहको ऊर्जा रहेको हुन्छ। अब व्यक्तिको आत्मविश्वास आत्मसम्मान बलियो हुन्छ, सेवा प्रशासनलाई पनि राम्रो हुन्छ, किनभने त्यसको मूल अङ्क 1 छ। भोलि हजुरलाई म त्यो मूल अङ्कको बारेमा निकाल्न सिकाउँछु, केही कुरा भन्छु पनि। अनि अङ्क 1 अथवा सूर्य ग्रह शून्यबाट उत्पत्ति भएको हो र जसको मूल अङ्क 1 छ वा 1 को प्रभावित भएको व्यक्ति छ भने त्यस्ता व्यक्ति दृढ निश्चय खालका हुन्छन्, इच्छा शक्ति बलियो हुन्छ। यस्ता व्यक्ति कुनै पनि सरकारी कार्यालयको प्रमुख हुने, लोकसेवा लगायत राजनीति लगायत हरेक लिडिङ काममा अगाडि बढेका हुन्छन् र यस्ता व्यक्तिहरू अरूको दबाव र प्रभाव बस्नुभन्दा आत्मनिर्भर बन्न चाहन्छन् र अरूको हस्तक्षेप उनीहरूलाई मन पर्दैन, अथवा फ्रिडम भन्छ नि लाइफमा, त्यो तरिकाले अगाडि बाँच्न चाहने उसको ऊर्जा रहेको हुन्छ। ल हेर्नु कि व्यक्तिको मूल अङ्क 1 हुनेको यस्तो प्रकृतिको ऊर्जा रहेको हुन्छ भन्ने कुरा हजुरले बुझ्ने। गुरु 1 गते र 11 गते जन्मेको मेल फिमेल कपल्समा त्यो केही मिल्छ, त्यो हामी पछि छलफल गर्छौँ, किन अङ्क सम्बन्धलाई हामी ख्याल गर्छौँ, केही विशेषताहरू म्याचिङ हुनसक्छ। अब हजुरले यसरी बुझ्ने, अब यहाँ कतिजना साथीहरू हजुरहरू केही पढेको केही जानकारी भएको हुन्छ, तर अब फेरि हामी यहाँ कोही नजानेको सुरुवात साथी पनि हुनुहुन्छ, त्यस कारण सकेसम्म हामी त्यो सुरुबाट केही थाहा नहुने साथीलाई अलिक बढी जोड दिएर अगाडि बढ्छौँ। हजुरले जान्ने ज्ञान राम्रो हुन्छ, त्यसो छलफल पक्कै पनि हामी गर्छौँ। ल धन्यवाद छ। अब अङ्क 1 का विशेषता हजुरले बुझ्नुभयो। अङ्क 1ले सूर्य ग्रहको ऊर्जालाई प्रतिनिधित्व गर्छ र जो व्यक्तिको मूल अङ्क 1 हुन्छ वा भाग्य अङ्क 1 हुन्छ, विशेष मूल अङ्क उसको प्रकृति हेरिन्छ, ती व्यक्तिमा यी विशेषताहरू देखिन्छ, उसको ऊर्जा यो प्रकृतिको हुन्छ, अङ्क 1 मा यो प्रकृतिको हुन्छ। यो कुराहरू मैले सेयर गरेँ। अब जो साथीहरू हाम्रो अगाडि बढ्न चाहन्छ उहाँहरूको लागि थोरै म यो कोर्स अफ स्टडी हाम्रो यो 25 डेजको कोर्समा के पढाइ हुन्छ थोरै म सेयर गर्छु, त्यसपछि हजुरको फेरि म कुराहरू पक्कै पनि लिन्छु। हामीले यो 25 डेजको यात्रामा के कुरा पढ्छौँ त, के विषयमा छलफल गर्छौँ त भन्ने प्रसङ्ग म हजुरलाई यहाँ सेयर गर्छु। यो हाम्रो कोर्स अफ स्टडी रहेको हुन्छ। मैले यहाँहरूलाई यो अनुरोध गरेँ। विशेष गरी हामी हेर्छौँ यो 25 डेजको हाम्रो यो क्लासमा, न्युमरोलोजी क्लासमा हामी विभिन्न पक्षमा न्युमरोलोजीलाई हेर्छौँ। ROLOGY 2082। भयो। अब यो 25 दिनको कोर्समा के पढायो भने म ठ्याक्कै कोर्स अफ स्टडी निकालेँ। हजुरलाई म जो साथीहरू नयाँ हुन्छ उहाँलाई सेयर गर्छु। हजुरमध्ये जो यो कोर्समा अगाडि बढ्न चाहन्छ, यो 25 डेजको रहन्छ। हाम्रो आज र भोलि फ्री वेबिनार, पर्सिबाट क्लास निरन्तर अगाडि बढ्छ। यो 25 डेजको हाम्रो यो basic to advance professional numerology course अथवा यहाँ चाहिँ बेसिकदेखि एडभान्समा क्लासहरू हुन्छन् र यही 25 डेज हामी के सक्षम हुन्छौँ ल हेर्नु। न्युमरोलोजीको परिचय, यसको महत्त्व हामी पढ्छौँ। अङ्ग विशेषताको बारेमा हामी सुरु गऱ्यौँ आज, यसको बारेमा पढ्छौँ। प्रत्येक अङ्गको विशेषताहरू भयो, त्यस्तै गरेर त्यसको लागि शुभ समय, शुभ दिन, शुभ अब पार्टनरसिपमा कलर्समा कुन राम्रो हुन्छ भन्ने कुरा हामी छलफल गर्छौँ। प्रत्येक 1 देखि 9 सम्मको शून्यको पनि छलफल गर्छौँ। त्यसपछि हामी मान्छेको मूल अङ्क निकाल्ने, भाग्य अङ्क निकाल्ने काम गर्छौँ, यसको महत्त्वको बारेमा छलफल गर्छौँ। अनि मान्छेको जन्ममिति अनुसार लक्की नम्बर निकाल्ने, अनलक्की नम्बर निकाल्ने काम हामी गर्छौँ। अनि केही अशुभ नम्बरहरू, केही शुभ अङ्कहरू हामी हेर्छौँ। अनि हिडन लक्की नम्बर्स भन्छ, त्यो पनि हामी छलफल गर्छौँ। र मान्छेको जन्ममितिमा 5 एलिमेन्ट्स भन्छ, अब कुन तत्त्व बढी हाबी छ, उसको स्वभाव कस्तो हुन्छ भन्ने बारेमा मान्छेको जन्ममिति पाँच तत्त्वकोलाई पनि हामी छलफल गर्ने काम गर्छौँ। त्यसपछि हामी अङ्ग कुण्डली पढ्छौँ, न्युमरोलोजिकल चार्ट पढ्छौँ। त्यस्तै गरेर अङ्ग कुण्डली लुसु गिट हामी पढ्छौँ, यसलाई हामीले एनालाइज गर्ने काम गर्छौँ, कुवा नम्बर निकाल्ने काम गर्छौँ। अनि एनालाइज कुण्डली विशेष गरी योगहरू राजयोग पढ्ने काम गर्छौँ हामी। गोल्डन राजयोग, सिल्भर राजयोग हुन्छ, कसरी व्यक्ति सफल वा असफल हुन्छ भन्ने बारेमा अथवा कसरी गाह्रो हुन्छ भन्ने कुरामा। अनि मिसिङ नम्बर अनि रिपिटेसन अफ नम्बर भन्छ, कुण्डली मिसिङ भएमा, रिपिटेसन भएमा के हुन्छ, अनि रेमेडिज उपाय के गर्ने। त्यस्तै गरेर मोबाइल न्युमरोलोजीमा हामी मोबाइल न्युमरोलोजीलाई हामी पढ्छौँ। त्यसै गरेर एनालाइस अफ मोबाइल नम्बर भन्छ, मोबाइल नम्बरलाई एनालाइज गर्ने काम गर्छौँ। अनि मोबाइल नम्बरको पोजिसनले र कम्बिनेसनले के फरक पर्छ, यस्तो कुरामा हामी छलफल गर्छौँ। कुन पोजिसनमा कुन नम्बर भएमा के हुन्छ, कम्बिनेसनले के असर गर्छ हामी छलफल गर्छौँ। अनि व्यक्तिको स्वास्थ्यको बारेमा, उसको वैवाहिक सम्बन्धको बारेमा अङ्कले कसरी प्रभाव पार्छ, धन सम्पत्तिमा समस्या वा आर्थिक अवस्था कसरी राम्रो हुन्छ, कम्बिनेसन अफ नम्बर हामी 81 कम्बिनेसन पढ्छौँ। विशेष गरी एनालाइसिस 81 कम्बिनेसन अफ नम्बर, 1 को 1, 1 को 2, 1 को 3 भनेर गरेर 81 कम्बिनेसन हामी पढ्छौँ। त्यसपछि हामी नेम न्युमरोलोजीमा मान्छेको नामको अङ्क निकाल्ने, नेम करेक्सन गर्ने कुरा हामी पढ्छौँ। उसको नामबाट भाग्य अङ्क निकाल्ने, सोल अर्जुन निकाल्ने, पर्सनालिटी नम्बर निकाल्ने काम गर्छौँ। अनि पहिलो नामको र पुरा नामको महत्त्वको बारे हामी छलफल गर्छौँ। अनि नामलाई कसरी प्रयोग गर्ने विभिन्न क्षेत्रमा त्यो छलफल हामी गर्छौँ। कुनै कम्पनी संस्थाको स्थापना कसरी गर्ने, नाम कसरी राख्ने भन्ने बारेमा छलफल गर्छौँ। नेम क्रिएसन गर्ने, नयाँ बच्चाको नाम राखिदिने या बच्चाको धेरै नाम राख्नुहुन्छ। अनि त्यसपछि न्यू बच्चाको नाम भन्ने कुरा भयो। त्यसपछि नम्बर डिजाइन गर्ने कुरा हो होइन। यस्तै विद्यार्थीले कस्तो नम्बर बोक्नु राम्रो हुन्छ, शिक्षण प्राध्यापकले कस्तो नम्बर प्रयोग गर्नु राम्रो हुन्छ, खेलकुदमा कस्तो राम्रो हुन्छ, डक्टर मेडिकल पर्सनल कस्तो नम्बर प्रयोग, सुरक्षाकर्मी भयो, सरकारी जागिरे भइहाल्यो, पोलिटिसियन्सले कस्तो नम्बर राम्रो हुन्छ, साइन्टिस्टहरू भयो, बिजनेसमा कस्तो अङ्क प्रयोग गर्दा राम्रो हुन्छ, अनि अङ्क दोहोरिएमा के हुन्छ, कर्मको ऋणको नम्बर भनेको कार्मिक डेट नम्बर, यसको बारेमा छलफल गर्छौँ, त्यसको उपाय के गर्ने। अनि त्यसै गरेर अङ्क कुनै मिसिङ हुन्छ, कुनै बढी हुन्छ, त्यस्तो अवस्थामा रिमेडिज के प्रयोग गर्ने, कुन देवता मान्ने, कुन व्रत गर्ने, कुन मन्त्र गर्ने, कुन रत्न पत्थर लगाउने, क्रिस्टलहरू के प्रयोग गर्ने, कुन कुरा दान गर्ने अथवा डोनेसन गर्ने, सेवा गर्ने, अनि लाल किताब रिमेडिज अनुसार के भन्छ। त्यसै गरेर मान्छेको प्रिडिक्सन गर्ने, अब पास्ट हिजो अस्ति के थियो, अहिले के छ, भविष्य कस्तो हुन्छ, न्युमरोलोजीबाट प्रिडिक्सन गर्ने काम गर्छौँ। हामी पर्सनल इयर नम्बर निकाल्छौँ हेर्नु, अनि मान्छेको सरकारी जब कि प्राइभेट जब कुन राम्रो हुन्छ, अनि विदेश यात्रा कस्तो हुन्छ भन्ने कुराहरू हो। प्रेम र पारिवारिक सम्बन्धको बारेमा हामी कसरी हेर्ने, यी सबै अङ्कलाई प्रयोग गर्छौँ। र अन्तिममा हाम्रो प्र्याक्टिकल क्लास हुन्छ र अन्तिममा हामी सबैजना एउटा टक्क रिपोर्ट तयार पार्न सक्ने हुन्छौँ, न्युमरोलोजी रिपोर्ट तयार पार्ने काम गर्न सक्छौँ। र यो हजुरले रिपोर्ट तयार पारेको नेम न्युमरोलोजी हजुरले ख्याल गर्नुहोला। हजुर नेम न्युमरोलोजी पढ्नुहुन्छ, हजुरले मोबाइल न्युमरोलोजी पढ्नुहुन्छ, हजुरले भनौँ न अरू कुन लुसुकिट पढ्नुहुन्छ, यी सबै कुरा पढेर टक्क काम गर्न सक्ने हुन्छ। हामी प्र्याक्टिकल वर्क पनि गर्छौँ। अनि साथै दुईवटा बोनसको रूपमा हजुर दुईवटा कोर्स हजुरले प्राप्त गर्नुहुन्छ। एउटा चाहिँ हजुरले 7 दिनको बेसिक ज्योतिष कोर्स प्राप्त गर्नुहुन्छ, सर्टिफिकेट र यहाँ नोट पनि आउँछ हजुरलाई। अर्को भनेको 7 दिनको हजुरले वास्तु कोर्स पनि 7 दिनको फ्रीमा पाउनुहुन्छ। 25 डेज हजुरले पढिहाल्नुभयो अब 25 दिनको, अनि बाँकी 7 दुईवटा कोर्स हजुरले 14 दिनको चाहिँ 7-7 दिनको बेसिक कोर्स हजुरले फ्रीमा पाउँछ, हजुरलाई सर्टिफिकेट हामी नोट पनि दिन्छ। त्यस कारणले हजुरले योदेखि बाहेक ज्योतिष पढे पनि, वास्तु पढे पनि, अथवा मेडिकल एस्ट्रोलोजी पढे पनि, अथवा सौर विज्ञान पढे पनि बेसिक हजुरले बेसिक कोर्स फ्रीमा सर्टिफिकेट र नोटसहित पाउनुहुन्छ। कहिलेकाहीँ हामी फ्री गरे पनि सबैलाई नोट सर्टिफिकेट हामीले दिएको हुँदैन, हजुरलाई हामीले प्रदान गर्छौँ। त्यो हाम्रो अनुरोध भयो। अब यसपछि अब हजुरले हामीसँग किन पढ्ने त भन्ने कुरा गर्दा हेर्नु, हामी चाहिँ अलिकति अब यो हुन त सबैले केही न केही यहाँ हुन्छ माइन्ड, हामी चाहिँ हजुरले यसलाई प्रयोग गर्न सक्नुपर्छ, जान्ने हुनुपर्छ भनेर कुनै पनि हाम्रा कोर्सहरू, चाहे ज्योतिषमा, चाहे वास्तु, चाहे सौर विज्ञान कोर्समा 3 चोटिसम्म निःशुल्क दोहोऱ्याउन पाउने व्यवस्था हामीले गरेका छौँ। अब यो किन गरेका छौँ भन्दा पढिस् भन्दा पढे त कर्मबन्धन बन्छ, हामीले थोरै अध्यात्मका विद्यार्थी हामी हौँ। अब हजुरले ख्याल गर्नुहोला, हजुरलाई कुनै पनि कुरा हुन्छ भनेर हामीले भन्यौँ, हजुरले पनि ओके भनेर हजुर अगाडि बढ्नुभयो, हजुरले केही कुरा इनर्जी एक्सचेन्ज पे गर्नुभयो, तर हजुरले काम गरिदिन सक्नु भएन, हजुरलाई अप्ठ्यारो पर्यो, गाह्रो भयो भने त फेरि के हुन्छ त, कर्मबन्धन हामीलाई पनि बन्छ। त्यस कारणले हजुरले मन गर्दा गर्दै पनि हजुरले सक्नु भएन भने त हाम्रो पनि दोष हुन्छ, हामीले कसरी पढायौँ, के बुझायौँ भनेर। त्यही भएर सबैको दिमाग एउटै हुँदैन, सबैको टाइम एउटै नहुन सक्छ, कोही व्यस्त पनि बढी हुन सक्छ, कसैको बिचमा टाइम पनि छुट्ला। यस्तो अवस्थामा हजुरको दिमाग अलिक गाह्रो भए पनि, हजुरलाई कसैको अलिक बुझ्न ढिलो भए पनि, के कारणले क्लास छुटे पनि, अथवा कुनै समस्या आइलागे पनि हजुरले अहिले 25 डेज पढ्नुभयो अनि फेरि केही कुरा अप्ठ्यारो भएर फेरि नयाँ ग्रुपमा 3 चोटिसम्म दोहोऱ्याउन पाउनुभयो, यो कहीँ पनि छैन हेर्नु। किनभने अब केही न केही इनर्जी एक्सचेन्ज चाहिँ केही रकम त लिनु परिहाल्यो, किनभने व्यवहार चल्दैन। तर हजुरहरूले काम गर्न सक्नुपर्छ, यहाँले बुझ्नुपर्छ, त्यो तरिकाले हामी अगाडि बढेका छौँ। यो कुरा हजुरले बुझ्नुहोला। त्यही भएर जो साथीहरू यसमा अगाडि बढ्न चाहनुहुन्छ उहाँहरूको लागि एउटा महत्त्वपूर्ण अफर हामीले ल्याएका छौँ। अब जो साथीहरू यसमा हजुर अगाडि बढ्न चाहनुहुन्छ भने अब हजुरको लागि एउटा अफर हाम्रो रहेको छ। जो साथी अगाडि बढ्न चाहनुहुन्छ हजुर एडमिसन गरेर अगाडि बढ्न सक्नुहुन्छ। हजुर अगाडि बढ्न चाहनुहुन्छ भने हाम्रो एउटा महत्त्वपूर्ण अफर म हजुरलाई यहाँ सेयर गर्छु। यो 25 डेजको यात्रामा जो जो अगाडि बढ्न चाहनुहुन्छ हजुरको लागि एउटा महत्त्वपूर्ण अफर यहाँ रहेको छ। यो हाम्रो प्रोफेसनल मास्टर क्लास रहन्छ, बेसिक टु एडभान्स कोर्स रहन्छ, प्रोफेसनल न्युमरोलोजी कन्सल्ट्यान्ट कोर्स हो यो, सेवा गर्न सकिने अथवा गहिराइ बुझ्न सकिने। यो हाम्रो भदौ 3बाट सुरु भयो र यो कोर्समा हजुर अगाडि बढ्न सक्नुहुन्छ। र बेलुका 8 बजीदेखि हाम्रो यो समय रहन्छ र यहाँ भनिएको छ आफ्नो ज्ञान सिप क्षमता विकासमा गरिने लगानी पक्कै पनि खर्च होइन, हाम्रो कति अनावश्यक खर्च भएको हुन्छ। केही रकम, केही लगानी हजुरले समय खर्च गर्नुभएमा पक्कै पनि राम्रोसँग काम गर्न सक्ने हजुर बन्नुहुन्छ। र यसको कोर्स फी रहेको छ हाम्रो जम्मा 10,000 यसको कोर्स फी, 25 डेजको मास्टर क्लास साथै अरू बोनस कोर्स सहित गरेर। तर हजुरलाई हामीले स्पेसल अफर ल्याएका छौँ। जो साथीहरू अगाडि बढ्न चाहनुहुन्छ उहाँहरूको लागि 7,000 कोर्स हाम्रो रहेको छ। 7,000 हाम्रो कोर्स निरन्तर सञ्चालन हुन्छ। हजुरले यति गर्न सक्नुहुन्छ। र अझै हजुर जो जो आज यो न्युमरोलोजीको फ्री वेबिनार बस्नुभयो, आज र भोलि जो बस्नुहुन्छ त्यो फ्री वेबिनार बस्ने साथीहरूलाई विशेष एउटा सम्बन्ध पनि कायम भयो हाम्रो। त्यही भएर हामीले अझै हजुर थोरै डिस्काउन्ट गरेका छौँ। यो 6,000 हाम्रो अन्तिम प्राइस रहनेछ। जो जो साथीहरू हजुरमध्ये यो न्युमरोलोजीको कोर्समा अगाडि बढ्न चाहनुहुन्छ, जो आफ्नो जीवनका रहस्यलाई अझ बढी गहिराइमा बुझ्न चाहनुहुन्छ वा परामर्शदाता विशेष गरी नेम न्युमरोलोजीमा, लोसु ग्रिडमा, मोबाइल न्युमरोलोजीमा परामर्शदाता बनेर सेवा गर्न चाहनुहुन्छ भने हजुरको लागि महत्त्वपूर्ण अवसर रहेको छ। जम्मा कोर्स फी हाम्रो 6,000 यहाँ अन्तिम अफर रहेको छ। यो चाहिँ हजुरले भोलि समय एडमिसन गर्दाखेरि आज र भोलिमा, त्यही भएर यहाँलाई अनुरोध छ, जो साथी इच्छुक हुन्छ उहाँले आफ्नो मोबाइल नम्बर च्याट बक्समा राख्नुहोला। हजुरको नाम दर्ता हुनेछ, हजुरले भोलिसम्ममा गर्दा भइहाल्छ। त्यही भएर जो जो साथीहरू यो कोर्समा पढेर अगाडि बढ्न चाहनुहुन्छ हजुरले आफ्नो मोबाइल नम्बर च्याट बक्समा राख्ने। जसले एडमिसन गरिसक्नु भएको छ उहाँहरूले पढ्दैन। हजुरले जो साथी नयाँ साथी जो बाँकी हुनुहुन्छ उहाँहरूले आफ्नो मोबाइल नम्बर च्याट बक्समा राख्नु होला। हजुरको नाम दर्ता गरेर हामी राखिदिन्छौँ। त्यसपछि हजुरले भोलि वा पर्सि शुक्रबारसम्म गर्दा पनि हुन्छ। सकेसम्म भोलि गरेको राम्रो, केही अप्ठ्यारो गाह्रो भएमा पर्सि भोलिसम्ममा गर्नुभएमा राम्रो। पर्सिबाट हामी कन्टिन्यू क्लास गर्छौँ। त्यही अनुरोध गरेँ मैले यहाँहरूलाई यो कोर्स फीको बारेमा अनुरोध छ। ल अब ठिक छ, हजुरहरूले मैले आफ्नो कुरा राखेँ, यसमा हजुरले विचार गर्नुहोला कि महत्त्वपूर्ण तपाईँको समय जुन रहेको छ यसको पुरा पुरा हजुरलाई भ्यालु प्राप्त हुन्छ। किनभने हामीले अघि पनि हजुरलाई भनिहाल्यौँ कि कुनै पनि चिज हामीले प्राप्त त इनर्जी एक्सचेन्ज हेर्नु, जस्तै कुनै पनि मान्छे कति दुःख गरेर पैसा कमाएको हुन्छ हेर्नु त, यदि त्यो रकमलाई हामीले सम्मान गरेर त्यो अनुसारले मूल्य दिन सकेन भने फेरि हामीलाई कर्म बन्धन बन्छ, त्यो ऋण लाग्छ हामीलाई, कर्मको ऋण लाग्छ। त्यस कारणले त्यो कर्मको ऋणमा हामी पर्नु छैन कि हजुरले जति हामीलाई दिनुहुन्छ त्यसको डबल हामी भ्यालु हजुरले दिने काम गर्छौँ। त्यो भित्री मनदेखि हामी यसरी काम गर्छौँ। ल हजुरले आफ्नो मोबाइल नम्बर च्याट बक्समा राख्नु जो साथी अगाडि बढ्न चाहनुहुन्छ। अनि होइन म 2 दिन पढ्छु फ्रीमा बस्छु भन्छ भने भोलि पनि हजुरलाई फ्री छँदैछ। आज पनि हजुर बसिहाल्नु, भोलि पनि फ्रीमा आएर बस्नु होला। 2 दिन हामी फ्री बस्छौँ, केही थप कुरा पनि हामी भोलि छलफल गर्छौँ। त्यही अनुरोध मैले गरेँ। र जो इच्छुक साथीहरू हुनुहुन्छ हाम्रो रेकर्ड भिडियो साथीहरूलाई पनि अनुरोध छ, हजुर रेकर्ड भिडियो हेर्दै हुनुहुन्छ भने कृपया हजुरले के गर्ने, यहाँ हामीलाई कन्ट्याक्ट जुन मोबाइल दिएको हुन्छ नम्बर त्यसमा कन्ट्याक्ट गरेर हजुरले एडमिसन गरेर अगाडि बढ्दा हुन्छ। यही अनुरोध गरेँ मैले। र हाम्रो समय चाहिँ ठ्याक्कै यही रहन्छ बेलुका लगभग हाम्रो 8:10 देखि आउनु, किनभने उताको 7 देखि 8 क्लास छ, 8:05 भइहाल्छ। हजुर 8:05 आएर बस्दै गर्ने, केही छलफल साथी छलफल गर्दै गर्ने विषयवस्तुमा, अनि ठ्याक्कै 8:10 हामी कुरा गर्छौँ अथवा हामी क्लास सुरु गर्छौँ। 8:10 ठ्याक्कै हाम्रो क्लास सुरु हुन्छ। ल हजुरहरूले आफ्नो मोबाइल नम्बर आफ्नो जो इच्छुक हुनुहुन्छ इच्छुक हुनेले र बाँकी हुने साथीहरूले कृपया आफ्नो मोबाइल नम्बर च्याट बक्समा ड्रप गर्नुहोला। हजुरको नाम दर्ता हुन्छ र भोलि हजुरले ट्रान्सफर गर्दा भइहाल्छ। र हजुरले यसैलाई स्क्रिनसटलाई हजुरले यही क्युआरलाई स्क्रिनसट राखेर पनि हजुरले ट्रान्सफर गर्न सक्नुहुन्छ। हजुरले यही क्युआर एकाउन्ट इसिआइडी पनि छ, जीमा गरे पनि भयो, हजुरले इसिआइडी गरे पनि भयो, क्युआरमा गरे पनि भयो, अथवा खाता नम्बर छ त्यसैमा हजुर ट्रान्सफर गरेर अगाडि बढ्नुहोला। मैले यही अनुरोध गरेँ। अब हजुरले जे गर्नुहुन्छ आफ्नो कुरा हामी त निरन्तर अगाडि बढ्छौँ। हजुरलाई जे मन हाते गरेर यसैलाई स्क्रिनसट गरेर राख्दा पनि भयो अथवा मोबाइलमा ड्रप गर्दा पनि हो। यो फुल कोर्स हो हाम्रो, यो भनौँ न अब आज र भोलि र पर्सिदेखि कन्टिन्यू क्लास फुल कोर्स हो हाम्रो।
25 डेज निरन्तर क्लास हाम्रो अगाडि बढ्छ। अब केही साथीहरूले, बाँकी रहेको साथीहरूले अब पनि केही बुझ्न चाहनुभयो भने हामीले यो 2 दिन सुरुमा फ्री वेबिनार राखेको हो। आज र भोलि फ्री वेबिनार, पर्सिबाट निरन्तर क्लास 25 डेज हुन्छ र हाम्रो हप्ता एक दिन शनिबार छुट्टी रहन्छ, हाम्रो स्याटरडे हाम्रो छुट्टी रहन्छ, अरू हप्तामा 6 दिन हामी अगाडि बढ्छौँ। अब आज मैले एक कुरो भट्याएँ, अब मैले भट्याएर मात्रै हुँदैन, हजुरले पनि कुरा बुझ्नुपर्छ। अब आजको विषय कतिको बुझ्नुभयो त हजुरले, त्यो पनि सुन्नुपर्छ हामीले। अब भोलि हजुरलाई म मूल अङ्क भाग्याङ्कको बारेमा केही निकाल्न सिकाउँछु। आज म थोरै परिचयात्मक कुरामा केही गहिराइमा गएँ, सबैजना केही बुझ्न गाह्रो पनि भयो होला। त्यस कारणले आज मैले भनेको कुरा हजुरले कति कुरा बुझ्नुभयो अथवा केही प्रश्न जिज्ञासा भएमा हजुरले पालै पालो जिज्ञासा राख्दा हुन्छ। हाम्रो भक्तराज भट्ट सर हुनुहुन्छ, उहाँले सुरुमा हेर्ने, अरू साथी पनि हेन्डेज गर्नुहोला जो केही भन्न चाहन्छ, आज कक्षाबारे केही बुझ्नु भएन अथवा केही जिज्ञासा भएमा आजको बारेमा थप छलफल त हामी गरि नै हाल्छौँ। ल भक्तराज सर, के छ हजुरले आजको कुरा अनम्युट गरेर बोल्नु, कुरा बुझ्नुभयो हजुरले आज? नमस्कार सर, जय होस्।
धेरै धन्यवाद। आवाज सुनियो?
एकदम क्लियर छ। ल कति राम्रो।
अनि उपस्थित हुनुभएका सम्पूर्ण साथीहरूमा पनि विशेष विशेष यो साँझको शुभ सन्ध्या नै भन्नु पर्यो। हजुरलाई धेरै धेरै धन्यवाद छ। हजुरको जुन भाषा शब्द शैली कति मिठो, सरल र सहज पाएँ सर। अब यो फलित ज्योतिषी विद्यामा पनि प्रखर हुँदो रहेछ, इन्टरनेसनल वास्तुविद हुँदो रहेछ, न्युरोलोजीको विद्वान हुँदो रहेछ, भाषा शब्द शैलीमा अङ्ग्रेजीमा पनि पर्फेक्ट हुँदो रहेछ। यी सबै कुराहरू कति सरल र सहज तरिकाले सम्झाउनु, मैले त यो बुझेँ सर, सरल तरिकाले बुझेँ। यसमा मलाई कुनै त्यस्तो प्रश्न त्यस्तो केही छैन। तर अहिले जुन बताउनु भयो, अस्ति पनि हाम्रो बेसिकमा पनि हामीलाई जुन बताउनु भएको थियो त्यसैबाट नै सुरुवात, आजको पनि सुरुवात गर्नुभयो। जस्तो जिरोको कुरा आयो, शून्य भन्ने, शून्य नै सृष्टिको सुरुवात हो, शून्य भनेको ब्रह्माण्ड हो, शून्य भनेको निराकार हो, निराकार भनेको सदा शिवको पोइन्ट पनि हो। शिव भनेको शिवलाई निराकार भनिन्छ, किनभने शिव त निराकार हो, ब्रह्माण्डको सृष्टिकर्ता नै शिव हो। अनि त्यसको बारेमा पनि हजुरले यसरी जानकारी गर्नुभएको छ। एनर्जी र फ्रिक्वेन्सी र भाइब्रेसन चाहिँ कसरी ल्याउने, अङ्कद्वारा कसरी चाहिँ आफ्नो जीवन सफल गर्ने, त्यो अब त्यसको बारेमा जन्ममितिदेखि लिएर जन्म डे, दिन, जन्मदिन, जन्ममिति त्योदेखि लिएर आफ्नो भाग्य को अङ्क कसरी पत्ता लगाउने, त्यसपछि मोबाइल नम्बरकोबाट आउने अङ्क कसरी पत्ता लगाउने, अनि यी सबै कुराहरूको जुन हजुरले खोल्नु भएको छ, शुभ अङ्क कसरी निकाल्ने, मूल अङ्क भाग्याङ्क कसरी निकाल्ने, त्यसको एनर्जी कसरी हुने, अनि यो सबै चाहिने न्युमरोलोजीबाट आउँछ भन्ने कुरा हजुरबाट जुन आछ। अर्को कुरा फेरि यो हामी सिक्ने क्रममा जुन हाम्रो यो एडभान्स कोर्स छ, यो सिक्ने क्रममा पुनः हामीलाई 3 चोटि यो पुनः क्लास बेस्ट यो अफरमा पनि राख्नु भएको रहेछ। यो झन् यसलाई थप बल मिल्ने, किनभने यो हाम्रो लाइफमा एउटा आवश्यक वस्तु छ। जुन करिब करिब मैले मेरो लाइफमा आध्यात्मिक लाइनमा त जुटेको थिएँ, तर पनि मेरो लाइफमा यो धेरै पहिला सिक्नुपर्ने विषय रहेछ। किनभने धेरै पहिला सिक्यो भने अहिले मलाई मेरो लागि मैले पर्फेक्ट गर्नुपर्ने विषय हो यो। पहिला त मैले मेरो लागि यो तयार गर्नु पर्यो, त्यसपछि मैले सेवामूलक जो जहाँ भए पनि सेवामूलक रूपमा चाहिँ मैले अर्कोलाई पनि मैले सिकेको जानेको सिप अरूलाई, जस्तो सरले जुन जानेको सिप छ त्यो दिनुभएको छ, त्यस्तै अरूलाई पनि हामीले यसरी राम्ररी पर्फेक्ट सिकेर अनि अरूलाई दिने पनि एउटा मौका दिइराख्नु भएको छ। हामी सिकौँ, म त सिक्ने क्रममा छु सर। यो बेसिक यो स्टार्ट हो, यो सुरुबाट सुरु भयो।
ल
अनि यसरी माया पनि गरिदिनु भएको छ, स्नेह पनि गरिदिनु भएको छ र यो यज्ञ पनि लगाइदिनु भएको छ।
कति राम्रो, कति राम्रो,
एउटा सत्सङ्ग पनि हो, यो भाग्योदयको एउटा मार्गमा ल्याउनु भएको छ। त्यसको लागि हजुरलाई हृदयदेखि धेरै धेरै धन्यवाद दिँदै मलाई यो मौका दिनुभएकोमा फेरि पनि मैले पनि केही सिकेका कुराहरू अझ सेयर गर्ने मौका दिनुहुनेछ भन्ने हजुरलाई विशेष अनुरोध गर्दै अहिले राखेँ सर। नमस्ते, शुभ दिन सर।
धन्यवाद छ, कति राम्रो राम्रो सर।
अब भक्तराज सर एकदमै विशिष्ट व्यक्ति हुनुहुन्छ, हेर्नु त कस्तो राम्रो भाव छ उहाँको कि अब सुन्नु त, मान्छेको आफूभित्रको अहङ्कारले राम्रो कुरो चिन्नै सक्दैन। हेर्नु न, एकजना सिस्टर भन्नुहुन्थ्यो, पोखरा गुरुङको छोरी हुँदो रहेछ, कति लाहुरे आए माग्न, कति राम्रो मान्छे आए, सबैलाई मेरो भित्र अहङ्कारले मैले सबै बाइकट गरेँ। अन्त्यमा मैले आफ्नो फुपासँग चाहिँ भाग जानु पऱ्यो, बुढी कन्या भएँ, 36 वर्ष भएँ, बिहे गर्ने कोही आएन। अनि 36 वर्ष उमेरमा चाहिँ आफ्नै भिनासँग फुपाजुमा फुपूको सोता भएर गएँ म भिनासँग, उहाँले फकाउनु भयो मलाई। त भन्न खोजेको कुरा के हो भने त्यो हामीभित्रको अहङ्कारले, त्यो इगोले, त्यो हामीभित्रको त्यो फोहोर मैलोले, नेगेटिभ इनर्जीले कि राम्रो कुरा चिन्ने दिएन, राम्रो कुरा मन लाग्दै लाग्दैन मान्छे। के गर्नु अब? अहिले मान्छेलाई 10,000 को ठाउँ पार्टी गरौँ भन्यो भने त है ल जाउँ ठाउँ राम्रो के खाने हो आज, ड्रिङ्क्स के गर्ने हो, खानेकुरा कुन आइटम लाने हो, होइन माछा मासु के लाने हो, कुन आइटम हो, मलाई यस्तो मनपर्छ भने मान्छेले जुरुक्क मान्छे के गर्छ, उठ्छ मान्छे हेर्न। तब केही सिकौँ न, केही जानु आफ्नो भन्यो भने मान्छेसँग पैसा हुँदैन, मान्छे चाहिँ थरथर काम्न थालिहाल्छ। अनि के भएको भने गुरुदेवले हामीलाई भन्नुहुन्थ्यो क्या, कमजोर मान्छेको जुन ऊर्जा डाउन छ उसलाई चाहिँ उसँग पैसा हुँदैन, किन हुँदैन राम्रो कुरा ओ खराब गरौँ उसले ऋण काट्यो भने उसले गर्छ। त्यस कारणले राम्रो कुरामा लगानी वा खर्च गर्न नसक्ने र अनावश्यक कुरा जति पनि पैसा निकाल्ने, ऋण काट्ने, उफ्रिने मान्छे जो ऊर्जा डाउन भएका त्यस्ता मान्छे हुन्छन् र ती व्यक्तिहरूले जीवनलाई एउटा प्रयोगको रूपमा अगाडि बढाउँछन्, जीवन बाँचेका हुँदैन भनेर गुरुदेवले हामीलाई भन्नुहुन्थ्यो। त्यस कारणले लगानी भनेको चाहे समयको, चाहे पैसाको, चाहे कुनै कुराको जस्तो लगानी राम्रो कुरामा सत्सङ्गमा हजुरको हुनुपर्छ, हामी त्यही चाहन्छौँ। त्यस कारणले हजुर जो जो यहाँ फ्री आउनुभएको छ, एउटा कुरा हजुरले बुझ्नुहोला कि हाम्रो, मेरो पनि, हाम्रो पनि सबैजनाको कहीँ न कहीँ राम्रा कुरामा हाम्रो मन जान अलिक गाह्रो हुन्छ। किन त भने कि राक्षस त हामीभित्रै हुन्छ हेर्नु, त्यो महिषासुर हामीभित्रै छ, त्यो रावण हामीभित्रै छ, त्यो रावण दिँदैन हामीले राम्रो कुरामा सत्सङ्ग गर्नलाई। त्यस कारणले त्यो रावणलाई जितेर हामीले आफूभित्रको अहङ्कारलाई जितेर हामी अगाडि बढ्ने हो भने हाम्रो सम्बन्ध पनि सुमधुर हुन्छ, हाम्रो व्यापार पनि राम्रो हुन्छ, ग्राहक पनि मान्छे पसलमा आउँछन्। आफूभित्र इगो प्रब्लम गर्दाखेरि मान्छेहरूको हरेकमा समस्या आएको। त्यही भएर सबभन्दा पहिले त हामीले आफैसँग लड्नुपर्ने देखिएको छ। त्यो लड्न तयार हुने व्यक्तिले यो विषयवस्तु पढ्छ र बुझ्छ पनि। होइन राक्षसकै पासमा पर्छ नेगेटिभ ऊर्जा अथवा चाहिँ आफूमा त्यो तरिकाको गर्छ भने त्यसले पढ्दैन पनि, पढेर प्रगति पनि गर्दैन, किनभने जीवन आफूले बुझेको हुँदैन। त्यस कारणले हाम्रो अनुरोध छ, यहाँ जो दिव्य आत्माहरू यहाँ आउनुभएको छ, पुण्य मनहरू आउनुभएको छ, यस्तो यो अध्यात्मको लाइन पनि यो ऊर्जा बुझ्ने कुरा हो। त्यही भएर सकेसम्म यो यात्रामा अगाडि बढ्न अनुरोध गर्दै, सकेसम्म हजुरले आज र भोलि म्याच छँदैछ, आजै हतार पनि छैन, भोलि पनि म्याच छँदैछ भन्दै सकेसम्म यो यात्रालाई अगाडि बढाएर आफ्नो जीवनलाई धन्य बनाउने र अरूको व्यक्तिको जीवनमा पनि धन्य बनाउने काममा हजुर अगाडि बढ्नुपर्छ। अरूको खुसीको कारण हजुर बन्नुपर्छ, हामी त्यही चाहन्छौँ। अरूको खुसीको कारण बन्न, अरूको सुखको कारण बन्न, अरूको सम्बन्ध कारण बन्न हजुरले आफू पहिले बन्नुपर्छ। त्यो आफै हजुर अटोमेटिक बनिहाल्नुहुन्छ। जब हजुरले अरूको बारेमा राम्रो, तब हजुरको आफू राम्रो कुरा आफै हुँदो रहेछ। हेर्नु, हजुरले अरूलाई हँसाउने काम गर्न थाल्नुभयो भने हजुरको खुसी हजुर आफै हुनुहुन्छ। अरूको पति पत्नी सम्बन्ध राम्रो हजुर बनाउन देख्न थाल्नुभयो, काम गर्न थाल्नुभयो भने यहाँको मिठास आफै पत्नी सम्बन्धमा पति पत्नी बढ्न थालिहाल्छ। त्यो प्रकृतिले बुझ्छ कि यसले के गर्दैछ भनेर। तर यो कुरा हामीले बुझेको हुँदैन। त्यस कारणले जो चेतना अगाडि बढाउन चाहन्छ, दिव्यता आफूमा प्राप्त गर्न चाहन्छ, जो अलिकति ज्ञानको मार्ग अगाडि बढाउन चाहनुहुन्छ र आफ्नो जीवन धन्य बनाउनु, उहाँले यो पढ्ने होइन। सानो व्यक्तिलाई ऊर्जा डाउन उहाँ गुरुदेवले त्यही भन्नुहुन्थ्यो हामीलाई, त्यस्तो व्यक्तिलाई मतलब पनि हुँदैन। यहाँहरू दिव्य आत्माहरू, यहाँ सबैलाई कोटी कोटी नमन छ। कति राम्रो मैले केही कुरा सेयर गर्न पाएँ। अब भोलि पनि हजुरले फ्रीमा भए पनि भोलि हजुर आउनुहोला, पर्सिबाट जुन आए पनि भइहाल्यो। हाम्रो फ्री अप्सन छँदैछ, पर्सिबाट एडमिसन गर्ने मान्छे अगाडि बढ्नुहुन्छ, केही आफ्नो इनर्जी एक्सचेन्ज होइन। फेरि हजुरले भन्नुहोला कि यो त फ्रीमा पाइने कुरा, गुरु ऋषिमुनिहरूले त त्यसै दिन्छु, हामी पनि आउनु। हजुरको गुरुदक्षिणा उहाँले पनि अन्तिममा लिनु नि हेर्नु। एकलव्यको त हातै काटेर दिए भन्नुभयो ऋषिले, के भन्नुभयो, गुरुको सेवा गर्नु पर्थ्यो हेर्नु। अब हजुर पनि आउनु, हजुरलाई पैसा लियो गुरुले जस्तो लाग्छ भने हजुर आउनु, हजुर एक वर्ष मसँग टाइमले आउनु, म जे जे हुन्छ मैले भने काम हजुर टाइम मलाई दिनु, सबै काममा पर्फेक्ट बनाएर मैले जानेको विषयमा पर्फेक्ट बनाउने काम हजुरलाई मेरो काम म गर्छु ल। आउनु त, हजुरको जागिर छोड्नु पऱ्यो, व्यापार छोड्नु पऱ्यो, अब चाहिँ यहाँ अनलाइन पढ्नु भयो त होइन, अब मसँग एक वर्ष आएर पढ्न पाउनुहुन्छ, पूर्व छ समय अहिले, उहिलेसँग तुलना गरेर हुन्छ। अब होइन म सबै छोडेर आउँछु भने आउनु, हजुरलाई सपोर्ट कहिले हामी सेयर गर्छौँ पनि, सेवा पनि गर्छौँ। त्यो तरिकाले हामी आफ्नो काम लगाउँछौँ, गुरुको सेवा गर्नु परिहाल्यो, सक्ने काम लगाउँछौँ, हरेक विषय पर्फेक्ट भएर पठाइदिन्छौँ हामी आफूले जानेको विषय। त्यस कारणले यो इनर्जी एक्सचेन्ज हो, हेर्नु हरेक कुराको मूल्य हुन्छ। गुरुदेवले हामीलाई त्यही सिकाउनु भएको छ। हामी हजुर कर्म बन्धन पार्न चाहनु, ऋण बोकाउन चाहँदैनौँ हामी। अहिले त कहिलेकाहीँ पनि सेवा गर्छु, तर निरन्तर कसैलाई केही दिनु भनेको उसलाई अझ माग्ने बनाउनु हो। त्यस कारणले न हजुरलाई कर्म बन्धनमा छ न हामीलाई बन्छ। यो इनर्जी एक्सचेन्ज गरौँ, भोलिदेखि अगाडि बढौँ भन्ने अनुरोध गर्दै समय सकियो। यहाँ सबैलाई शुभरात्रि। कति राम्रो हेर्दा कति राम्रो छ हजुरको भाइ सुन्ने साह्रै खुसी लाग्यो मलाई, किनभने त्यति बरु उति आनन्द आउँछ, क्लास सकिन मन लागेकै छैन। कति राम्रो हेर्नु, यहाँहरूको पनि त्यो भाइब्स राम्रो रहेछ, नभए मलाई दिक्क लाग्थ्यो होला, अप्ठ्यारो लाग्थ्यो होला नि त। कि दिव्य मन भयो भने त्यो खालको एउटा भाइब्स आउँदो रहेछ। हाम्रो भक्तराज सर हाँसिरहनु छ, हाम्रो प्रकाश पुरी सर कति राम्रो, उहाँको भाइब्स पनि कति राम्रो हाँसिरहन्छ, डिबी खड्का उस्तै पावरफुल व्यक्ति हुनुहुन्छ, शान्त कुमार राई सर हुनुहुन्छ, सबै विद्वानहरूको सङ्गत छ हेर्नु, एकदमै राम्रो छ, एकदम खुसी लाग्छ हजुरसँग भेट हुन पाउँदा। यहाँ सबैलाई अब आजको समय सक्यो, भोलि बाँकी हामी कुरा गर्छौँ, भोलि पनि 8 बजीतिर आउनु होला भन्दै धन्यवाद, शुभरात्रि, जय श्री कृष्ण।